ल, अब हामीले बिस्तारै हिजो what is jurisprudence भनेर थोरै चर्चा गरिसके पछाडि now let's move to natural school, the first school of jurisprudence, जसले चाहिँ ल के हो भनेर डिफाइन गर्छ। त्यसमध्येको एउटा फर्स्ट र फोरमोस्ट भनौँ न, किन भन्दाखेरि यहाँभन्दा अगाडि कुनै पनि त्यस्तो स्कुल अफ लको आइडिया आएको छैन, जुन आइडिया ल के हो भन्ने कुरा चाहिँ पहिलोपटक नेचुरल स्कुल अफ लमा भएको थियो। So natural school of law, अब नेचुरल स्कुल अफ ल भनेर चाहिँ यसले के रिप्रेजेन्ट गर्छ अथवा यसमा आइडिया के छ भनेर चाहिँ आज हामी थोरै चर्चा गरौँ है त। Natural school of law starting with Blackstone. ब्ल्याकस्टोनले खास के भन्छन् भनेर सुरु गरौँ नेचुरल स्कुल अफ लको बारेमा। Who is Blackstone? Okay, William Blackstone. Have you heard the name William Blackstone? यो चाहिँ कन्स्टिट्युसनमा ब्रिटेनको र ब्रिटेनको लमा सबैभन्दा बढी अध्ययन कसैको छ भने त्यो चाहिँ विलियम ब्ल्याकस्टोनको छ। आजसम्मको इतिहासमा सबभन्दा बढी के अरे ब्रिटिसको कन्स्टिट्युसन अथवा इङ्ग्लिस कन्स्टिट्युसन अथवा इङ्ग्लिस लमा सबैभन्दा बढी कसैको अध्ययन भएको छ भने विलियम ब्ल्याकस्टोन। अनि he has written several books, Commentaries on the Laws of England भनेर उहाँले लेख्नु भएको छ पुस्तक। त्यो पुस्तकमा चाहिँ उहाँले धेरै कुराहरू इङ्ल्यान्डको ल कस्तो र इङ्ल्यान्डको कन्स्टिट्युसन कस्तो भनेर कमेन्ट गर्नुभएको छ। So very first jurist of England, इङ्ल्यान्डमा यति इङ्ल्यान्डको ल र इङ्ल्यान्डको चाहिँ कन्स्टिट्युसनको बारेमा सबैभन्दा पहिला यति धेरै कसैले अध्ययन गरेको थियो भने त्यो चाहिँ विलियम ब्ल्याकस्टोनले हो है। विलियम ब्ल्याकस्टोनलाई हामीले कुन स्कुल अफ लमा पार्छौँ भनेर भनियो भने यसको चाहिँ ठ्याक्कै यही नै स्कुल अफ लमा पर्छ भन्ने कुराको हामीसँग राइट आन्सर त छैन, तर उहाँको जुन झुकाव छ नि, उहाँको जुन इन्क्लाइनेसन छ, त्यो चाहिँ नेचुरल स्कुल अफ लपट्टि नै छ। नेचुरल स्कुल अफ लपट्टि किन छ भनेर भन्नुहुन्छ भने प्रायःजसो जसले चाहिँ अनरिटन ललाई मान्छन् अथवा अनरिटन लको बारेमा बढी अध्ययन गरेका छन् र लभित्र चाहिँ भ्याल्युजहरूको बारेमा, मोरालिटीको बारेमा, कन्साइन्सको बारेमा अध्ययन गरेका छन् भने तिनीहरूलाई हामीले सामान्यतया नेचुरल स्कुल अफ लभित्रैको जुरिस्ट मानिरहेका हुन्छौँ। र उनले पनि, ब्ल्याकस्टोनले पनि लगभग भ्याल्युजहरू, मोरालिटीहरू, नर्म्सहरूलाई चाहिँ बढी अध्ययन गरेका छन्। त्यही भएर ब्ल्याकस्टोन नेचुरल स्कुल अफ लको केही हदसम्म चाहिँ जुरिस्ट मान्न सकिन्छ। उनले नेचुरल ल के हो भनेर भन्दाखेरि natural law is the law of nature being coeval with mankind dictated by God himself is of course superior in obligation to any other भनेर चाहिँ उनले के भन्छ भन्दा नेचुरल ल भनेको ल अफ नेचर हो, कुनै व्यक्तिले बनाएको ल होइन, कुनै इन्डिभिजुअल मान्छेले बनाएको ल होइन। नेचुरल ल भनेको व्यक्तिले बनाएको ल होइन, कुनै एउटा रुलरले बनाएको ल होइन, त्यो चाहिँ नेचरले बनाएको ल हो, नेचरबाट बनेको ल हो। Law of nature being coeval with mankind, जुन चाहिँ मेनकाइन्डसँग कन्सिस्टेन्ट छ, ह्युम्यानिटीसँग कन्सिस्टेन्ट छ, ह्युमन भ्याल्युजहरूसँग कन्सिस्टेन्ट छ, मान्छेलाई के सही हो के गलत हो भन्ने कुरासँग कन्सिस्टेन्ट छ, रुलरले के भन्यो त्यो कुरासँग कन्सिस्टेन्ट छैन कि मान्छेलाई जे सही हुनुपर्ने हो त्यो कुरासँग कन्सिस्टेन्ट छ भनेर चाहिँ भन्छ। And it is binding all over the globe in all countries भनेर भन्छ। यो सबैतिर चाहिँ बाइन्डिङ हुन्छ है, कोहीले पनि यहाँबाट छुटकारा पाउन सक्दैन र एकैपटक बाइन्डिङ हुन्छ। यो चाहिँ यो चाहिँ हाम्रो रुलरले बनाएन, हाम्रो चाहिँ रुलरले बनाएन अथवा हाम्रो सभरेन पावरले त यस्तो कानुन त बनाएकै छैन भनेर यो बाइन्डिङ नहुने होइन, यो सबैतिर एकैचोटि बाइन्डिङ हुन्छ। यदि हुँदैन भने त्यो नेचुरल ल होइन भनेर भन्छन् उनले। यदि बाइन्डिङै हुँदैन, यदि सबैले मान्नुपर्ने अवस्थै आउँदैन भने that is not a natural law. So if any law हामीले चाहिँ नेचुरल लको रूपमा रिगार्ड गर्छौँ भने that particular law shall be binding law भनेर भन्छन् उनले। त्यो कुरा चाहिँ आफ्नो उनको आर्गुमेन्ट छ। र no human laws are of any validity if contrary to this, र कुनै पनि ह्युमन लजहरूको भ्यालिडिटी हुँदैन यदि त्यो लजहरू नेचुरल लसँग कन्ट्रास्ट गर्यो भने, त्यसलाई अपोज गर्यो भने कुनै पनि ल चाहिँ भ्याल्यु हुँदैन, भ्यालिड हुँदैन भन्ने कुरा गर्छन्। अथवा भ्यालिडिटी चाहिँ नेचुरल लबाट खोज्छन् उनले। हरेक लको अथवा ह्युमन लको, म्यानमेड लको भ्यालिडिटी चाहिँ नेचुरल लबाट खोज्छन् उनले। त्यही भएर नेचुरल लसँग चाहिँ भ्यालिड हुनुपर्छ भन्ने कुरा चाहिँ गर्छन् उनले। And if and such of them are valid derive all their force and all their authority mediately or immediately from this original भनेर चाहिँ उनले चाहिँ सबै नेचरबाट चाहिँ एउटा ओरिजिनल फर्ममा अथवा चाहिँ डिराइभड फर्ममा उनले आफ्नो भ्यालिडिटी अब कुनै पनि लले भ्यालिडिटी प्राप्त गर्छ भन्ने कुरा चाहिँ उनले गर्छन्। त्यही भएर दुई चारवटा कुरा उनले गरे। एउटा कुरा के गरे भन्दाखेरि प्रत्येक नेचुरल ल नेचरबाट आइरहेको छ भनेर भने नेचरबाट आउने ल नै नेचुरल ल हो र त्यसको चाहिँ कन्सिस्टेन्सी अथवा त्यसको रेलेभेन्सी अथवा त्यसको जस्टनेस भनौँ है, त्यसको गुडनेस भनौँ, त्यो गुडनेसको डिपेन्डेन्सी केमा गर्छ भन्दाखेरि ह्युमन भ्यालुमा गर्छ, भनेको मान्छेलाई म्यानकाइन्डमा गर्छ। मान्छेलाई जे ठिक लाग्छ, जे सही हो भन्ने लाग्छ त्यसैमा गाइडेड हुन्छ, आधारित हुन्छ। अब सही हो मान्छेलाई किन लाग्छ भन्दाखेरि मान्छे चाहिँ नेचरकै एउटा प्राणी हो नि त, त्यही भएर मान्छेलाई जे सही हो र गलत हो भन्ने लाग्छ भने त्यो चाहिँ रुल अफ नेचर हो भन्ने कुरा चाहिँ गर्छन्। त्यही भएर यहाँ म्यानमेड हुँदैन र सबैतिर एकैपटक एकैचोटि सबैतिर बाइन्डिङ हुन्छ भन्ने कुरा चाहिँ उनले सामान्यतया त्यसरी गर्छन्। त्यही भएर यदि उनको कुरालाई आधार मान्ने हो भने then we can claim that natural law signifies अथवा law of nature signifies about purity। त्यसो भए एकदमै प्योर ल हो यो, प्युरिटी सिग्निफाई गर्छ नेचुरल लले।
ओरिजिनालिटी, ओरिजिनल हो त्यो, कहीँबाट त्यो डिराइभ भएको छैन, ओरिजिनल ल हो नेचुरल ल भनेको जहिले पनि। ट्रुथफुलनेस, सत्यतामा आधारित छ भन्ने कुरा भयो। बेसिक हो यो, फन्डामेन्टल हो, सबै लजहरूको चाहिँ बेसिक हो यो। अरू अदर फर्म्स अफ ल जति पनि छन् त्यसको चाहिँ बेसिक फन्डामेन्टल हो यो। अटोनोमस हो यो, कसैमा डिपेन्ड गर्नु पर्दैन, कुनै मान्छेले यसलाई बनाइराख्नु परेन, कसैमा डिपेन्ड गर्नु परेन आफ्नो चाहिँ भ्यालिडिटीको लागि, यो आफैमा भ्यालिड छ भन्ने कुरा भयो। कसैमा चाहिँ भ्यालिडिटीको लागि डिपेन्ड हुनु पर्दैन, इन्डिपेन्डेन्ट छ, कसैप्रति चाहिँ डिपेन्डेन्ट छैन। स्पोन्टेनियस छ, यो कन्टिन्युस छ, होइन, कुनै ब्रेक हुने कुरा भएन। आजभन्दा 1000 वर्ष अगाडिको नेचरको एक्टिभिटी जे छ, अब आज पनि नेचरको एक्टिभिटी त्यही छ। अब कहिलेकाहीँ फेरि क्लाइमेट चेन्ज भएर के छुट्टै कुरा होला, त्यो चाहिँ अब अर्कै कुरा भयो, होइन। पहिला पहिला अब यो महिनामा पानी पर्थ्यो, अहिले चाहिँ पानी पर्ने महिनै परिवर्तन भयो। यो महिनामा चाहिँ स्याउ पाक्थ्यो, अहिले स्याउ पाक्ने महिनै परिवर्तन भयो भने त त्यो चाहिँ त्यो एक्स्ट्रा क्लाइमेट, एक्स्ट्रा कुराहरूले त्यो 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 होइन क्लाइमेटिक सिचुएसन्सले फरक पार्ला। तर एउटा रिदममा चाहिँ आजभन्दा 1000 वर्ष अगाडि जस्तो नेचरको रिदम थियो, आज पनि त्यही छ र त्यही रिदममा गइरहेछ भने 1000 वर्षभन्दा अगाडि नेचरको ल जति हो आज पनि त्यही छ। नेचुरल ल चाहिँ कहिले पनि चेन्ज हुँदैन है भन्ने कुरा चाहिँ भनिन्छ, स्पोन्टेनियस मानिन्छ। सुपेरियर, सबैभन्दा सुपेरियर छ यो, यसको बिलो अथवा यसको चाहिँ अन्डरमा कुनै पनि ल छैन, सबै लजहरू यसको अन्डरमा आउने हुन्, त्यस कारण सबैभन्दा सुपेरियर ल हो। अथोरिटेटिभ हो यो, आफैमा अथोरिटेटिभ छ, कसैमा गएर यसको आफ्नो अथोरिटी खोज्नु पर्दैन। अहिले तपाईँले केही कानुन बनायो भने सबैले मान्नुपर्ने हो र? होइन नि, तपाईँहरूले बनाएको कानुन त अहिले त अथोरिटी खोजिन्छ नि, त्यो जसले कानुन बनायो त्यो अथोरिटीले बनायो कि बनाएन भनेर खोजिन्छ नि त। लेजिस्लेसनले पारित गरे हो कि होइन त्यो कानुन? लेजिस्लेसनले मात्र पारित गरेर कानुन हुन्छ र? त्यो फेरि कन्स्टिट्युसनसँग चाहिँ कन्सिस्टेन्ट भयो कि भएन, संविधान अनुसार भयो कि भएन भनेर पनि खोजिन्छ उता रिभ्यू मार्फत, जुडिसियरी मार्फत। भनिसके पछाडि हरेक लजहरूको अहिले कन्सिस्टेन्सी खोजिन्छ नि त, अथवा त्यसको अथोरिटी खोजिन्छ, कहाँ कसले बनायो भनेर खोजिन्छ नि त। त्यो कानुन कसले बनायो? कुनै पनि कानुन हामी किन कानुनको रूपमा मानिरहेका छौँ भन्दाखेरि संसदले बनायो तब नै कानुन भयो भनेर मानिरहेका छौँ। त्यो बाहेक अरूको कुनै निकायले बनाइदिएको भए हामी कानुनको रूपमा मान्थ्यौँ होला र? त्यसमा अथोरिटी हरेक कानुनमा अथोरिटी खोजिन्छ भने यहाँ चाहिँ आफै सेल्फ अथोरिटेटिभ छ कि यो कानुन भनेको nature itself is authoritative भनेर भन्न खोजेको। अनि इन्फ्यालेबल, त्यो एकदम चेन्जेबल छैन, कन्टिन्युस छ। युनिभर्सल, सबैतिर एकनाससँग लागु हुन्छ भन्न खोजेको हो, युनिभर्सल छ त्यो, त्यो कुनै कन्टेक्सुअल छैन भन्न खोजेको त्यो, त्यो व्यक्ति अनुसार, कम्युनिटी अनुसार, सिचुएसन अनुसार चेन्ज हुँदै जाने कानुन होइन त्यो, त्यो चाहिँ युनिभर्सल कानुन हो, त्यो सबैतिर एकनासले लागु हुन्छ भन्ने कुरा भयो र कमन छ सबैतिर भन्ने कुरा भयो। अब यसमा चाहिँ हामीले आफूले अपोज गर्न सकिन्छ त्यो। र यसले के भन्छ भन्दाखेरि ल स्याल अथवा law shall, if law fulfills all this qualities then particular law can be regarded as a law भनेर चाहिँ उनले आफैले क्लेम गर्ने हुन्। नेचुरल लका जुरिस्टहरूले अथवा नेचुरल लले खास उसले भन्न खोजेको, उसले दिन खोजेको आइडिया चाहिँ यो हो। So it's a basic, common and universal because nature is home for all, human exist, depend, grow and progress, live and end in itself भनेर चाहिँ सामान्यतया हामीले नेचुरल ल के हो भनेर यसरी चाहिँ हामी क्लेम गर्न सक्छौँ। Natural law thinking has occupied a pervasive role in the realms of ethics. त्यसो भए यसले चाहिँ कुन कुन एरियाबाट आफ्नो चाहिँ एक्जिस्टेन्स देखायो भन्दाखेरि यसले हाम्रो एथिकल प्रेजेन्समा आफ्नो एक्जिस्टेन्स देखाएको। एथिकल प्रेजेन्समा भनेको के हो भन्दाखेरि हरेक इन्डिभिजुअलको बिहेभियर लबाट, रुलबाट गाइडेड हुन्छ भन्ने छैन, इथिक्सबाट हाम्रा बिहेभियरहरू गाइडेड हुन सक्छन्। सो यसको फाउन्डेसन प्रिन्सिपल चाहिँ इथिक्स हो है। हाम्रो एथिकल भ्यालुजहरूबाट गाइडेड भएको हुन्छ। हामीले नैतिकतालाई जे कानुन हो अथवा जे कानुन हो भनेर भन्छौँ त्यो चाहिँ नैतिकता हो र नैतिकताले हामीलाई चाहिँ गाइड गरिरहेको हुन्छ भन्ने कुराको क्लेम यसले गर्छ। सो एथिकल भ्याल्युज, पोलिटिकल भ्याल्युजहरू, पोलिटिकल भ्याल्युजहरूबाट, पोलिटिकल भ्याल्युजहरू पनि कस्तो भन्दाखेरि तपाईँले जुन देशमा डेमोक्रेसी छ, जुन देशमा प्रजातन्त्र छ, जुन देशमा रुल अफ ल छ, कानुनको शासन छ, होइन, जुन देशमा चाहिँ गुड गभर्नेन्स छ, यी सबै कुराहरूमा चाहिँ यसको एक्जिस्टेन्स देखिन्छ भनेर भन्नु खोजेको पोलिटिकल पर्सपेक्टिभबाट। जस्तो प्रजातन्त्र भएको देशमा प्रजातन्त्र छ, त्यो प्रजातन्त्र किन छ भन्दाखेरि त्यहाँ नेचुरल ल लागू छ भनेर यसले क्लेम गर्छ कि। अथवा डेमोक्रेसी अथवा चाहिँ रुल अफ ल भनौँ न, विधिको शासन, विधिको शासन कहीँ लेखेको हुन्छ? तपाईँलाई के लाग्छ विधिको शासन कतै लेखिएको हुन्छ? संविधानमा कतै लेखिएको हुँदैन नि। विधिको शासन के भयो भने विधिको शासन हुन्छ भनेर संविधानमा लेखिएको हुन्छ र विधिको शासन मेन्टेन गर्नलाई यो गर्नुपर्छ, त्यो लेखिएको हुँदैन खासै। रुल अफ लको कुराहरू त्यहाँ कतै पनि उल्लेख भएको हुँदैन। तर केले देखाउँछ रुल अफ ल? प्र्याक्टिसले देखाउँछ कि हामी रुल अफ ल मानिरहेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ यहाँको गभर्मेन्टले त्यो अनुसार काम कारवाही गरिरहेको छ कि छैन भन्ने कुरालाई बढी बढी आधार मान्छ। त्यही भएर रुल अफ लका कुराहरू चाहिँ अथवा नेचुरल जस्टिसका कुराहरू चाहिँ अथवा डेमोक्रेसीका कुराहरू अथवा गुड गभर्नेन्सका कुराहरू यो चाहिँ अभ्यासमा देखिने कुरा हो र अभ्यासमा देखाउने काम चाहिँ नेचुरल ल। यदि नेचुरल ल हामी मान्छौँ भने त्यो चाहिँ अभ्यासमा देखिन्छ। त्यही भएर पोलिटिकल साइन्समा अथवा पोलिटिक्समा चाहिँ त्यसको एक्जिस्टेन्स त्यसरी छ है भनेर भन्छ। त्यसै गरी law that from the time of Greek civilization भनेर चाहिँ एउटा त्यस्तो खालको ल पनि मान्न सकिन्छ जुन चाहिँ ग्रिक सिभिलाइजेसनबाट चाहिँ सुरु भएको हो।
यसको अस्तित्व ग्रिक सिभिलाइजेसनबाट सुरु भएको हो है। यो नेचुरल लको अस्तित्व कहिलेबाट सुरु भएको भनेर हामीले हेऱ्यौँ भने फर्मली यसको रिटन फर्ममा चाहिँ अथवा यसको एक्सर्साइजमा चाहिँ प्र्याक्टिसमा चाहिँ ग्रिक सिभिलाइजेसनबाट चाहिँ यसको एक्सपिरियन्स भएको भनेर पनि हामीले मान्न सकिन्छ। At some periods its appeal may have been essentially religious or supernatural. बेला बेलामा यो चाहिँ रिलिजियनसँग चाहिँ ठ्याक्कै सिनोनिमसली युज हुन्छ। नेचुरल ल भनेको यो रिलिजियस ल हो कि धर्मसँग सम्बन्धित कानुन हो कि भनेर हामीले बेला बेलामा फेरि त्यससँग इन्टररिलेट गरेर पढ्न खोजिरहेका हुन्छौँ। तपाईँ क्रिस्चियन धर्मको हुनुहुन्छ भने यो चाहिँ अब क्रिस्चियन धर्मले तपाईँहरूलाई जे गर भन्छ त्यही गर्नु नै नेचुरल ल मान्नु हो कि भन्ने पनि हुनसक्छ। तपाईँ हामी हिन्दू धर्म मान्छौँ भने हिन्दू धर्मले जे गर भनेर सिकाएको छ नेचुरल ल पनि त्यही हो कि भनेको हिन्दू धर्म itself is a natural law or Christian religion itself is a natural law or कुनै Jewish religion itself is a natural law. बेला बेलामा चाहिँ यो रिलिजन जे धर्म हो त्यही नै यो प्राकृतिक कानुन हो भनेर बेला बेलामा त्यो चाहिँ तर्क आइरहेको हुन्छ। तर is it true for natural law भन्ने पनि फेरि डिबेट छ। त्यो कस्तो छ भन्दा नेचुरल ल हो यो आफैमा यति डिबेटेबल छ कि ल के हो भन्ने कुरामा चाहिँ यसको कन्फर्मिटी छैन क्या। यसले ल के हो भनेर भन्दाखेरि यति धेरै कुरालाई रिप्रेजेन्ट गराएको छ नि त। ल भनेको त प्युरिटी हो, ओरिजिनालिटी हो, जस्टिस हो, ट्रुथ हो, सबै कुराहरू ल भनेर भन्छ। तर जुन कुराहरू चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ एक्सप्रेस फर्ममा देख्नै सकिँदैन व्यक्त रूपमा चाहिँ। त्यही भएर यो चाहिँ बेला बेलामा यो चाहिँ एकदम रिलिजियस ल हो कि भनेर पनि यसको तर्क गरिन्छ कि होइन, यो त सुपर नेचुरल ल हो, यो त कसैले बनाउँदै बनाउँदैन, एउटा अनसिन पावरबाट यसको क्रिएसन भइरहेको हुन्छ, एउटा सुपर नेचुरल पावरबाट क्रिएसन भइरहेको हुन्छ भन्ने पनि तर्क गरिन्छ। इन मोडर्न टाइम्स, अब त्यसलाई छोड्नुहोस्, त्यो चाहिँ अब प्रिमिटिभ टाइमको कुरा भयो नेचुरल ललाई। अहिले मोडर्न टाइम्समा तपाईँले हेर्नुभयो भने अहिलेको टाइममा it has formed an important weapon in political and legal ideology. अहिलेको जुन पोलिटिकल र लिगल आइडियोलोजीमा फेरि यसको रूपै चेन्ज भएको छ। पहिला पहिला हामी के भनेको थियौँ भन्दाखेरि यो ल भने त यो रिलिजनबाट आउँछ कि भनेर भन्थ्यौँ, नेचुरल ल भनेको, अथवा यो ल भनेको यो त होइन, यो त गडमेड ल हो, यो त कतै एउटा सुपर नेचुरल पावरबाट इमिट भइरहेको छ। हामी अहिले पनि हाम्रा कति व्यवहारहरू चाहिँ त्यो सुपर नेचुरल पावरबाटै चलिरहेका छन्। हामीले कतिपय अपराधहरू गरिरहेका छैनौँ, किन भन्दाखेरि होइन यो त भोलि यसले चाहिँ हामीलाई पाप हुन्छ अथवा चाहिँ अनेक हाम्रा चाहिँ जुन हाम्रा के भन्ने प्र्याक्टिसेसहरू छन् त्यसलाई हामीले रोकिरहेका छन्। त्यतैबाट आएको हो कि यो एकदम सुपर नेचुरलबाट आएको कि भन्ने पनि बेला बेलामा हुन्छ। तर फेरि मोडर्न टाइम्समा आउनुभयो भने तपाईँ आजको अवस्थामा आउनुभयो भने त आज फेरि रुल अफ लको खोजी भइरहेको छ नि त, गुड गभर्नेन्सको खोजी भइरहेको छ, कन्स्टिट्युसनल मोरालिटी, हामी मोरालिटीको खोजी गरिरहेका छौँ, कन्स्टिट्युसनल मोरालिटी। हाम्रो राजाहरू अथवा चाहिँ हाम्रा चाहिँ नेताहरू, हाम्रो प्रधानमन्त्रीले त नैतिकतै देखाउनुहुन्न भन्छौँ हामी, तर उसलाई पनिसमेन्ट चाहिँ भइरहेको हुँदैन फेरि कानुनले, तर नैतिकता देखाउनुहुन्न भनेर चाहिँ बेला बेला हामी भनिरहेका हुन्छौँ। कस्तो अनैतिक मान्छे रहेछ पनि भन्छौँ, कि उसले ल ब्रेक गरे र अनैतिक हुनलाई? ल त ब्रेक गरेको हुँदैन, ल ब्रेक गरेको भने त ऊ त पनिसमेन्ट हुन्थ्यो उसलाई। तर हामी के भन्छौँ, कस्तो चाहिँ इमोरल मान्छे रहेछ, कस्तो इमोरल कुरा गरे भन्छौँ, कस्तो क्रिमिनल मान्छे रहेछ भनेर भनिदियो भने त सायद क्राइमले पनिस, त्यो अदालतले पनिस गरिहाल्थ्यो होला उसलाई। तर के भन्छ, इमोरल मान्छे भन्छौँ हामी, इमोरल गभर्मेन्ट भन्छौँ, अनकन्स्टिट्युसनल के अरे मोरल कन्स्टिट्युसन पनि नभएको गभर्मेन्ट भन्छौँ हामी। त्यो चाहिँ बेला बेलामा त्यो तर्क गरिरहेका हुन्छौँ। कस्तो प्रधानमन्त्री रहेछ, नैतिकता पनि नभएको प्रधानमन्त्री रहेछ, राजीनामा दिनु पर्दैन त्यत्रो चाहिँ ऊ आन्दोलन हुँदाखेरि भन्ने कुरा पनि बेला बेलामा तर्क गरिएको हुन्छ। किन गरिन्छ, किन यस्ता कुराहरू फेरि रिभाइभ गराइएका हुन् त? त्यो कहाँ छ त्यो नैतिकताको कुरा? यस, त्यही भएर अहिलेको मोडर्न फर्ममा चाहिँ त्यो फर्ममा आइदिएको छ फेरि। भनेको अब चाहिँ रिलिजनकोसँग चाहिँ कुनै पनि यसको रिलेसन छैन, अब यसको चाहिँ धर्मसँग सम्बन्धित यसको कुनै सम्बन्ध छैन, अथवा चाहिँ सुपर नेचुरल पावर, गडमेड पावरबाट यसको सम्बन्ध छैन। हामी बेला बेलामा अहिले के भन्छ भन्दा यसलाई कसरी रिभाइभ गरिरहेको छौँ भन्दाखेरि प्रिन्सिपल अफ नेचुरल जस्टिस भनेर तपाईँले धारा 126मा लेख्नु भएको छ। के हो प्रिन्सिपल अफ नेचुरल जस्टिस भनेर त्यहाँ व्याख्या गरिरहेको छ? कन्स्टिट्युसनको आर्टिकल 126मा प्रिन्सिपल अफ नेचुरल जस्टिस अथवा चाहिँ the court shall resolve the issues based on the constitution, law and principle of law भनेर उसले भनेको छ नि त। धारा 126 आर्टिकल 126 हेर्नुभयो भने कन्स्टिट्युसनमा, कन्स्टिट्युसन पनि अब बिस्तारै बोक्न थाल्नुहोस् है। मैले हिजो पनि भनेको थिएँ, एउटा कन्स्टिट्युसन र एउटा चाहिँ जुरिस्प्रुडेन्सको बुक ब्यागमा चाहिँ भइराख्नुपर्छ है, अनि बाँकी दुईवटा कपी। कन्स्टिट्युसनमा पनि के भनिरहेको छ भन्दाखेरि न्यायका मान्य सिद्धान्त, हरेक अदालतले आफ्नो जजमेन्ट दिने बेलामा तिनवटा कुरा हेरोस् भनेर भनेको छ त्यहाँ। एउटा संविधान हेरोस्, संविधान अनुसार गरोस्, अर्को कानुन अनुसार गरोस्, बाँकी अरू लज अनुसार। तपाईँले तेस्रो कुरा चाहिँ त्यहाँ न्यायका मान्य सिद्धान्त अनुसार गरोस् भनेर भनेको छ। कहाँ छ त्यो न्यायका मान्य सिद्धान्त? ठ्याक्कै एक्सप्रेस फर्ममा त कहीँ पनि छैन। अहिले पछिल्लो समयमा अलिअलि ल्याउन थालेका छौँ। तपाईँले कोर्ट्सहरू हेर्नुभयो भने क्रिमिनल लका प्रिन्सिपल, सिभिल लका प्रिन्सिपल भनेर हामीले यो चाहिँ अहिले नयाँमा हाल्यौँ। मुलुकी ऐनमा त पहिला राखेका थिएनौँ, चारवटा कोडमा संहितामा चाहिँ अहिले हामी राखेका छौँ। तर यो त हामीले राखेको कुरा मात्र हो।
यो नराख्दा पनि के हामी यो नमान्ने हो र? त्यो नराख्दा पनि त मानिरहेका थियौँ त, त्यो अहिले त राखेर मान्ने कुरा भयो। त्यसो भए कन्स्टिट्युसनको प्रिन्सिपल के हो, संविधानको प्रिन्सिपल के हो, त्यो चाहिँ राखेको छैन फेरि होइन। संविधानका प्रिन्सिपल त राख्यौँ हामीले, क्रिमिनल लका प्रिन्सिपल्सहरू, सिभिल लका प्रिन्सिपल्सहरू। त्यसो भए what are the principle of constitution, त्यो पनि त एउटा च्याप्टर त्यो छुट्याइदिए भए हुन्थ्यो नि। त्यो नछुट्याएको कारण के हो भन्दाखेरि कन्स्टिट्युसनको प्रिन्सिपल्स नै प्रिएम्बलमा हुन्छ कि प्रिएम्बलमा जे उल्लेख भएको छ प्रस्तावनामा, संविधानको प्रस्तावनामा कन्स्टिट्युसनका प्रिन्सिपल्सहरू नै त्यहीँ छन्। अनि त्यो प्रिन्सिपल्स कतिको भ्यालिडिटी हुन्छ अथवा चाहिँ कतिको त्यो चाहिँ म्यान्डेटरी हुन्छ भन्ने कुरा पनि आउला नि। अहिले त त्यस्तो केही भएको छैन। हाम्रो संविधान एकदम भर्खर ग्रो भइरहेको छ, कति 8 वर्षको भयो हाम्रो संविधान। भोलिको दिनमा त्यो धेरै यसमा चाहिँ डिबेट एन्ड डिस्कसन त हुनै बाँकी छ। इन्डियाको कन्स्टिट्युसनमा धेरै डिबेट एन्ड डिस्कसन भइसक्यो, युएसको कन्स्टिट्युसनमा धेरै डिबेट एन्ड डिस्कसन भइसक्यो, त्यो प्रिएम्बललाई प्रिन्सिपल मान्ने कि नमान्ने भन्ने कुरामा अथवा त्यसलाई अमेन्ड गर्ने कि नगर्ने भन्ने कुरामा। मैले भन्न खोजेको अहिले कतिपय हाम्रा कानुनहरू लिखित रूपमा भए तापनि कतिपय त्यस्ता नलेखिएका कुराहरूले पनि हाम्रा बिहेभियरहरूलाई गाइड गरिरहेका हुन्छन्। कहिलेकाहीँ राजीनामा दिन्छन्। यहाँभन्दा अगाडि एकजना काङ्ग्रेसको एकजना मन्त्रीले राजीनामा दिनुभएको थियो, उहाँ चाहिँ उसमा हारेर, आफ्नो काङ्ग्रेसको पदाधिकारीको निर्वाचनमा हारेर, कसैलाई नाम थाहा छ, उहाँले राजीनामा दिनुभएको थियो। म मन्त्रीबाट राजीनामा दिन्छु किन भन्दाखेरि म यतापट्टि म जितिनँ भनेर भन्नुभएको थियो। एकजना रिजाल हुनुहुन्छ नि, अलि पछिल्लो समय अलिक बौद्धिक नेता मानिनुहुन्छ, मन्त्री मानिनुहुन्छ। तर कसैले चाहिँ अब त्यत्रो अब बालकुमारी घटनामा त्यत्रो ठुलो आन्दोलन हुँदा पनि राजीनामा दिएन, त्यो बेला माग्न त मागिएको थियो। अहिले पनि कोही मन्त्रीका विरुद्ध राजीनामा मागिँदैछ, कस्तो नैतिकता नभएको मन्त्री भनेर भनिन्छ। यो किन भनिरहेका छौँ? जब केही लेखेकै छैनौँ भने हामी यस्ता कुराहरू किन गरिरहेका छौँ रिभाइभ? अब त्यसो भए नेचुरल लको कन्सेप्ट अथवा चाहिँ ल मोरालिटीको कन्सेप्ट खालि त्यो ल बनिएको सुपर नेचुरलबाट आउँछ अथवा चाहिँ ल भनेको चाहिँ उता भगवान्ले बनाउँछ भन्ने कुरा चाहिँ रहेन, अब अथवा रिलिजनले दिन्छ भन्ने कुरा चाहिँ रहेन। नेचुरल लको पर्सपेक्टिभ अब यहाँ आइपुगेको छ। तर मोडर्न फर्म्समा चाहिँ यस्तो फर्ममा पनि आएको छ है भनेर मैले भनेको। खालि नेचुरल लको इनिसियल पर्सपेक्टिभ एउटा थियो, ल भनेको भगवान्ले बनाउँछ, ल भनेको सुपर नेचुरल पावरबाट आउँछ, ल भनेको रिलिजनबाट आउँछ, धर्मबाट आउँछ भनेर हामीले इनिसियली त्यो क्लेम गर्थ्यौँ भने अब आजको समयमा चाहिँ ल चाहिँ केवल धर्म अथवा चाहिँ नेचुरल ल भनेको धर्म अथवा चाहिँ सुपर नेचुरलबाट आउने कुरा होइन। यो चाहिँ कहीँ न कहीँ लभित्रै पनि केही न केही मोरालिटी छ है। संविधान लेखिएको छ अनि भएभरका सबै संवैधानिक व्यवस्थाहरू हामीले लेख्न पनि सक्दैनौँ, तर संविधानमा अनसिन रूपमा चाहिँ केही मोरालिटी, मोरल भ्यालुजहरू पनि छन् है भनेर हामीले लेखेका छौँ। संविधानमा केही मोरल भ्यालुजहरू पनि त्यहाँ चाहिँ इन्कर्पोरेट भएका छन् है। संविधानमा हामीले सबै कुराहरू त्यहाँ उल्लेख गर्न पनि सकिँदैन, त्यही भएर त्यहाँ 308वटा धारा त्यहाँ लेखिएका धाराहरू एउटा छ। संविधान जहिले पनि दुईवटा हुन्छ क्या, एउटा संविधान चाहिँ एक्सप्रेस्ड फर्ममा हुन्छ, अर्को इम्प्लाइड फर्ममा हुन्छ संविधान, जुन चाहिँ त्यहाँ बाहिर देखिँदैन, 308वटा धारामा कहीँ पनि देखिँदैन। तर के भन्दाखेरि त्यो बन्नका लागि एउटा ऱ्यासनालिटी कहीँ न कहीँ केही न केही हुन्छ कि। सो त्यसलाई पनि हामीले त्यो भनेको के हो त? त्यो यदि देखिँदैन भने नदेखिएको कुरा के हो त? त्यसो नदेखिएको कुरा संविधान हो कि होइन, कानुन हो कि होइन, अर्डर हो कि होइन, रुल हो कि होइन? नदेखिएको कुरा भोलि हामी तर्क गर्छौँ, कुन बेला गर्छौँ भन्दाखेरि जब अदालतमा मुद्दा पर्छ अनि बहस गर्छौँ हामी, यो संविधानको यो धारा राख्नुको मकसद त यो थियो कि श्रीमान त्यो बेलामा भनेर हामी सुरु गर्छौँ। यस्तो यस्तो कन्टेक्स्टको आधारमा हामीले यो राखेको, त्यो कन्टेक्स्टलाई मान्नुपर्छ भन्ने के छ फेरि? त्यसो भए उसले गरेको तर्कलाई मान्नुपर्छ भन्ने के छ? मान्नुपर्छ भन्ने यो छ कि त्यो पनि कहीँ न कहीँ त्यो लसँग रिलेटेड भएको मोरालिटी हो है, कन्स्टिट्युसनसँग रिलेटेड भएको मोरालिटी हो, त्यही भएर कहिलेकाहीँ मानिरहेको हुन्छ। संविधानमा नभएको कुराहरूको पनि कहिलेकाहीँ आदेश आइरहेको हुन्छ, किनभने त्यो कुराहरू मोरालिटीको रूपमा चाहिँ कन्स्टिट्युसनको मोरालिटीको रूपमा कहीँ न कहीँ छ, त्यसलाई ब्याक पावर दिइरहेको छ। तर एक्सप्रेस फर्ममा चाहिँ एउटा कुरा छ, इम्प्लाइड फर्ममा चाहिँ अर्को छ। तर एक्सप्रेस फर्म भनेको मेरो बाहिर फिजिकल स्ट्रक्चर, मेरो आफ्नो बडीको फिजिकल स्ट्रक्चर जे देखिरहेको छ त्यो एक्सप्रेस फर्ममा देखिने फर्म हो भने मेरा साइकोलोजिकल कुराहरू, मेरा एथिकल कुराहरू, यी सबै कुराहरू चाहिँ इम्प्लाइड फर्मको कुरा हो। त्यो हुनुपर्छ, एउटा बेसिक भ्यालुज हुनुपर्छ ह्युमन बन्नका लागि। होइन भने हामी ह्युमन र अरूमा चाहिँ के फरक भन्ने कुरा पनि आउला नि त। त्यही भएर कन्स्टिट्युसनमा र अरू चाहिँ अनरिटन र रिटन फर्ममा, फर्म अफ लमा चाहिँ फरक त्यो हो कि। त्यो भएर नेचुरल ल पछिल्लोसम्म त्यसरी एक्सप्रेस भइरहेको छ भनेर पनि सामान्य तपाईँहरूलाई त्यो क्लेम गर्न मात्र खोजेको हो। तपाईँले 2500 वर्षको हिस्ट्री हेर्नुभयो भने नेचुरल लको करिब करिब 2500, अब ठ्याक्कै एक्ज्याक्टली यही होइन, करिब 2500 इयर्स पार गरेको छ नेचुरल लको यो डेभलपमेन्टले। यो 25 इयर्सको तपाईँले हिस्ट्री हेर्नुभयो भने नेचुरल लमा यति धेरै परिवर्तन आएको छ कि कन्सेप्चुअल आइडिया, मैले तपाईँलाई अहिले नेचुरल ल यही हो भनेर भन्न सक्दिनँ, यति धेरै अप्स एन्ड डाउन आएको छ। नेचुरल ललाई अन्डरस्ट्यान्ड गर्ने, नेचुरल ललाई बुझ्ने तरिकामा धेरै फरक आएको छ। कहिले अथोरिटी चेन्ज भएको छ भनेको कसले वैधता दिने भन्ने कुरामा कहिले कसैले भन्छ प्रकृतिले वैधता दिनुपर्छ, कसैले भन्छ होइन चर्चले वैधता दिनुपर्छ, कसैले भन्छ धर्मले वैधता दिनुपर्छ, कसैले भन्छ होइन मोरालिटीले वैधता दिनुपर्छ।
यति धेरै अथोरिटीमा चेन्जेसहरू आएको छ कि त्यो नेचुरल ल यही नै हो भनेर चाहिँ हामी अहिले क्लेम गर्न सकिँदैन। त्यही भएर प्राकृतिक कानुन भनेको यही नै हो भनेर चाहिँ अहिले हामी क्लेम गर्न ठ्याक्कै यही नै हो भनेर भन्न सकिँदैन। तर के भन्न सकिन्छ भन्दाखेरि यसको चाहिँ टाइम एन्ड यसको चाहिँ डेभलपमेन्टमा धेरै यसको चेन्जेस आएको छ है यसको कन्सेप्चुअल आइडियामा भनेर चाहिँ भन्न सकिन्छ। त्यही भएर यो डी एन्ट्रिभस भन्ने एकजना चाहिँ उता जर्मन जुरिस्ट छन्, उनले के भन्छन् भन्दाखेरि many of the ambiguities of the concept of natural law must be ascribed to the ambiguity of the concept of nature that underlies it भनेर भन्छन्। त्यही भएर नेचुरल ललाई यदि हामीले बुझ्ने हो र यसको बारेमा व्याख्या गर्ने हो भने पहिला चाहिँ हामीले नेचरलाई बुझ्नुपर्छ। नेचरको आफ्नो उसको चाहिँ उसको चेन्जिङ नेचर जे छ, नेचरको आफ्नो नेचर भन्न खोजे, नेचरको नेचर भन्न खोजे, त्यो नेचर छ नि प्रकृतिको प्रकृति कस्तो छ पहिला त्यो बुझेर चाहिँ बल्ल अनि हामीले हाम्रो चाहिँ हामीले अप्लाई गर्ने ल कस्तो हुने हो भन्ने कुरालाई निर्खेल गर्नुपर्छ भनेर भन्न खोजेको। त्यही भएर नेचर कसरी चलिरहेको छ अथवा नेचरलाई पहिला नेचरलाई बुझ्नु पऱ्यो, नेचरका एक्टिभिटीलाई बुझ्नु पऱ्यो र नेचरका एक्टिभिटिज जसरी ऱ्यान्डमली चेन्ज भइरहेका छन् हाम्रा एक्टिभिटिज पनि त्यसरी ऱ्यान्डमली चेन्ज भइरहेका छन्। त्यही भएर यसमा चाहिँ युनिफर्मिटी अथवा युनिभर्सालिटी छैन भन्ने कुरा चाहिँ यो डी एन्ट्रिबसले गरेको व्याख्या हो। So there has been different doctrines of natural law. तपाईँले डक्ट्रिन्स अफ नेचुरल ल हेर्नुभयो भने विभिन्न तरिकाको डक्ट्रिन्सहरू देख्नुहुन्छ, विभिन्न विभिन्न सिद्धान्तहरू नेचुरल लका देख्न सक्नुहुन्छ। त्यो पनि फेरि के भन्दाखेरि त्यो तपाईँले चाहिँ एरिया अनुसार फरक फरक ठाउँमा फरक फरक रूपमा चाहिँ त्यसलाई ग्र्याब गरिएको छ। रोमनमा नेचुरल ल एउटा तरिकाले लिएको छ भने, पर्सिभ गरिएको छ भने उता ग्रिकमा अर्कै तरिकाले पर्सिभ गरिएको छ नेचुरल ललाई। अनि त्यसपछि तपाईँले एकदमै यतापट्टि आउनुभयो साउथ एसियामा हिन्दू जुरिस्प्रुडेन्समा भने त्यहाँ नेचुरल ललाई फेरि अर्कै तरिकाले पर्सिभ गरिएको हुनसक्छ। सो नेचुरल लको पर्सेप्सन चाहिँ एउटै छैन है। नेचुरल लको एक्जिस्टेन्सको इम्पोर्टेन्स सबैले फिल गरेको भए तापनि, ओके नेचुरल ल चाहिन्छ हुनुपर्छ भन्ने कुराको इम्पोर्टेन्स सबैले फिल गरेको भए तापनि यसको चाहिँ एक्सप्रेसन चाहिँ फरक फरक ठाउँमा फरक फरक रूपमा यसको पर्सेप्सन चाहिँ यसलाई बुझ्ने तरिका फरक फरक हुनसक्छ भन्ने कुरा चाहिँ मान्न सकिन्छ। Romans lack the concept of natural rights. उनीहरूले चाहिँ नेचुरल राइट्सको कन्सेप्टलाई कहिले पनि स्वीकार गरेका थिएनन् रोमन्सहरूले, जुन कुरा चाहिँ उता ग्रिक सिभिलाइजेसनमा स्वीकार गरिएको थियो। They did not subordinate positive law to natural law in the way in which later ages have भनेर यो चाहिँ नेचुरल ल सबभन्दा माथि हुनुपर्छ, त्यस पछाडि म्यानमेड ल हुनुपर्छ भनेर चाहिँ उनीहरूले कहिल्यै भनेनन्। नेचुरल ललाई त्यति माथि कहिले पनि राखेनन् यो रोमनहरूले। जबकि फेरि ग्रिकहरूले नेचुरल ल सबभन्दा माथि हुनुपर्छ अनि म्यानमेड ल हुनुपर्छ भनेर भने। पछि तपाईँले आउनु पऱ्यो मिडिभल टाइम पिरियडमा होइन नेचुरल ल माथि हुनुपर्छ अनि बल्ल चाहिँ अरू पोजिटिभ ल हुनुपर्छ भनेर यो सेन्ट थोमस अक्विनसहरूले भने। भनेको हरेक टाइम पिरियडमा नेचुरल ललाई डिफ्रेन्ट डिफ्रेन्ट पोजिसन दिइएको छ, नेचुरल ललाई बुझ्ने तरिका एउटै छैन है भनेर चाहिँ बेला बेलामा हामीले त्यो तर्क पाइन्छ। Natural law is believed to be rational foundation of moral judgement. अब त्यसो भए के हो नेचुरल ल भन्ने भन्दाखेरि एकदमै हामी सर्फेसली मात्र बुझिरहेका छौँ, एकदमै यसको डिटेलमा गयौँ भने त नेचुरल ल के हो भन्ने कुरामा सबैको आफ्नो पर्सेप्सन छ। तर हामी ओभरअल हेऱ्यो भने के भन्दाखेरि it is a rational foundation of moral judgement. जति पनि हाम्रा मोरल जजमेन्टहरू हुन्छन्, लिगल जजमेन्ट होइन, अदालतले सधैँ लिगल फैसला जजमेन्ट दिन्छ भन्ने पनि छैन, कहिलेकाहीँ मोरल जजमेन्ट दिइरहेको हुन्छ। त्यही भएर मोरल जजमेन्टलाई यदि हामीले आधार मान्यौँ भने त्यो मोरल जजमेन्टको चाहिँ ऱ्यासनालिटी नेचुरल लमा देखिन्छ है। यदि हामी मोरल जजमेन्टलाई आधार मान्छौँ भने सधैँ कुराहरू सधैँभरिका हाम्रा चाहिँ निर्णयहरू केवल लले जे व्यवस्था गरेको छ त्यसैको आधारमा दिँदैनौँ, कहिलेकाहीँ चाहिँ हाम्रा नैतिकताका आधारमा पनि हामी जजमेन्टमा पुगिरहेका हुन्छौँ। सो त्यो रेसनल जजमेन्टको चाहिँ अथवा चाहिँ त्यो नेचुरल मोरल जजमेन्टको चाहिँ आधार चाहिँ नेचुरल ल हो है भनेर मान्न सकिन्छ। स्टोइक्स कन्ट्रिब्युटेड, मूलतः स्टोइक्स भनेका त्यो चाहिँ ग्रिक सिभिलाइजेसनका त्यो बेलाका विद्वानहरू जसले चाहिँ फिलोसफी, पोलिटिकल साइन्स लगायतका विभिन्न चाहिँ डिसिप्लिनमा आफ्नो कन्ट्रिब्युसन गरेका थिए, तिनीहरू चाहिँ त्यो particular group of jurist is regarded as Stoics. त्यो स्टोइक्सहरूले चाहिँ विभिन्न कन्ट्रिब्युसन दिएको पाइन्छ नेचुरल लको चाहिँ डेभलपमेन्टमा। त्यही भएर स्टोइक्सभित्र चाहिँ स्टोइक्सहरूले चाहिँ विभिन्न कन्ट्रिब्युसनहरू दिएको पाइन्छ। त्यो स्टोइक्सहरूको that is the group of jurist मूलतः यो ग्रिक सिभिलाइजेसनको। एउटा हरेक व्यक्ति आफैमा वर्थ छ, moral duty, every individual is guided by moral duty. तपाईँ हामीले जे काम गरिरहेका छौँ, जे ड्युटी पुरा गरिरहेका छौँ, त्यो ड्युटी पुरा गर्नुको आधार चाहिँ ल हो मात्र भन्न सकिँदैन क्या। कतिपय हाम्रा ड्युटीहरू मोरल अब्लिगेसनबाट पनि त्यो चाहिँ रेगुलेट भइरहेका हुन्छन्। त्यही भएर उनीहरूले त्यो तर्क गर्छन्, नेचुरल लको जुरिस्टहरूले त्यो तर्क गर्छन्, moral duty and universal brotherhood, यी सबै कन्सेप्टले ललाई रिप्लेस गर्न सक्ला कि नसक्ला त्यो आफ्नो ठाउँको कुरा भयो। यी सबै कन्सेप्चुअल आइडियाले त्यो लिगल ललाई रिप्लेस गर्न सक्ला कि अथवा ल इन रिटर्न फर्मलाई रिप्लेस गर्न सक्ला कि नसक्ला फेरि आफ्नो आइडिया भयो। तर यिनीहरूको क्लेम के छ भन्दाखेरि जति पनि नेचुरल अथवा चाहिँ जति पनि लजहरू छन्, लजको एक्जिस्टेन्स छ, त्यसको आधार चाहिँ इन्डिभिजुअल वर्थ हो, मोरल ड्युटी हो एन्ड युनिभर्सल ब्रदरहुड हो भन्ने कुरा चाहिँ उनीहरूले क्लेम गर्छन् है। So Stoics natural law was ideal looking at the things but not as formal law भनेर चाहिँ उनीहरूले त्यो क्लेम गर्छन्, because it could only be executed under the great court of nature, not the court of man. यो चाहिँ मान्छेको अदालतमा यसको चाहिँ एक्जिक्युसन हुँदैन, यो चाहिँ नेचरको अदालतमा यसको एक्जिक्युसन हुन्छ भन्ने कुरा चाहिँ हाइपोथेटिकल कुरा जस्तो लाग्छ, इमेजिनेटरी कुरा जस्तो लाग्छ। हो, इमेजिनेसन पनि हो त, किनभने यो नेचुरल आफैमा इमेजिनेसन हो। नेचुरलै चाहिँ इमेजिनेटरी कन्सेप्ट। मैले यति कुरा गरिराख्दाखेरि त्यसो भए यो त कहाँ छ त भन्ने पनि एउटा कोही क्वेरिज होला नि त, कहाँ छ त त्यसो भए? अब मैले तपाईँलाई भन्छु कि इमेजिनेटरी हो, यो केवल हामीले नेचुरल ललाई पढ्दाखेरि मात्र होइन कि यसका जुरिस्टले भन्छन् कि it is a imaginatory law. तपाईँ स्टार्टिङ फेजमा हेर्नुभयो भने त्यो प्लेटोको रिपब्लिकमा हेर्नुहोस् अथवा एरिस्टोटलको कुरा गर्नुहोस् अथवा सक्रेट्सको कुरा गर्नुहोस्, सबैले इमेजिनेटरी कुरा गरेका छन्, रियल एक्जिस्टेन्सको कुरै गरेका छन् यिनीहरूले। अनि रियल एक्जिस्टेन्स हुनुपर्छ भनेर पो पछि अनि बेन्थम अस्टिनहरू आएका हुन् त। त्यसरी एकदमै इमेजिनेटरी फर्म अफ ल हामीले भन्ने हो। संविधानमा पनि लेखिएको छैन, अनि ऐनमा पनि लेखिएको छैन, कहीँ पनि लेखिएको छैन, अनि त्यसै ल बनेर हुन्छ, लेखिएका लजहरू पो ल हुन् भनेर चाहिँ पछि अनि यो एनालिटिकल स्कुल अफ लमा आएको। त्यही भएर यो केही हदसम्म इमेजिनेटरी कन्सेप्ट पनि हो। तर यसो भन्दाखेरि तपाईँलाई फेरि फुलरले फेरि बाँकी राख्दैन, कहाँ इमेजिनेटरी कन्सेप्ट हो त्यो? इमेजिनेटरी कन्सेप्ट हुन्छ त्यो? हार्ट फुलरको डिबेट त खास त्यसैमा भएको हो नि त। त्यो लेखिएको छैन भनेर चाहिँ एउटाले तर्क गर्ने, नलेखिएको ल पनि ल हुन्छ भनेर एउटाले भन्ने, होइन नलेखिएको ल कहाँ छ नलेखिएको कुरा? कि त अब एकदमै हामी के भन्नु टेक्निकल हुनु पऱ्यो कि, एकदमै टेक्निकल ढुङ्गा हुनु पऱ्यो। तर जबसम्म मान्छे छ, मान्छे रहेसम्म यो नेचुरल ल रहन्छ भन्ने कुरा चाहिँ उनको हो कि फुलरको। किन भन्दाखेरि मान्छे रहेसम्म आइडियोलोजी छ, मान्छे रहेसम्म पर्सेप्सन छ, मान्छे रहेसम्म चाहिँ एउटा भनौँ न सब्जेक्टिभ भ्यालुज छ। अहिले पनि कुनै पनि विषयलाई, कुनै पनि इस्यु मैले यहाँ तपाईँहरूलाई सोधेँ भने त्यो इस्युमा तपाईँहरूको डाइभर्स ओपिनियन आउँछ नि, एउटै ओपिनियन त आउँदैन नि त, एउटै ओपिनियन त आउँदैन, डाइभर्स ओपिनियन आउँछ। डाइभर्स ओपिनियन के का आधारमा छ भने तपाईँको ब्याकग्राउन्डको आधारमा आउँछ, तपाईँले मान्ने मूल्य मान्यताको आधारमा आउँछ, तपाईँ कस्तो ब्याकग्राउन्डबाट हुर्किनु भएको छ त्यसकोमा भर पर्छ, तपाईँको फ्यामिली त्यो सराउन्डिङ इन्भाइरोमेन्ट कस्तो छ त्यसमा भर पर्छ। केही कुरा सत्य तपाईँले केही कुरा लाग्छ भने तपाईँको साथी सर्कलको एउटा चाहिँ एउटा जमात हुनसक्छ, तपाईँले त्यसबाट इन्फ्लुएन्स भएर चाहिँ होइन यो चाहिँ यस्तो हुनुपर्छ भनेर भन्ला, होइन कहाँ त्यस्तो हुनुपर्छ भनेर अर्कोले भन्ला, किन भन्दाखेरि ऊ अर्कै ब्याकग्राउन्डबाट हुर्केर आएको छ भने त मान्छेमा त सब्जेक्टिभ भ्यालु छ नि त, मान्छे त अब्जेक्टिफाइड होइन नि त, यो सत्य यो भनेपछि सत्य हो भन्ने कुरा त हुँदैन नि त। त्यही भएर त्योवाला क्यारेक्टर, त्यो के सही हो के गलत हो भनेर छुट्याउनेवाला क्यारेक्टर जब मान्छेसँग रहन्छ जबसम्म, तबसम्म नेचुरल ल रहिरहन्छ। यदि होइन सभरेनले जे भन्यो त्यही मान्नुपर्ने हो भने मान्छेभित्र मान्छेको आफ्नो क्यारेक्टर नदियो त्यसो भए त्यो चाहिँ अब सबै त्यो एकदम नन लिभिङ बिङ्सहरू भयो भने बल्ल अनि रुलरले जे भन्यो त्यही लागु हुन्छ। होइन भने मान्छेको क्यारेक्टर, मान्छेभित्रको जुन इनहेरेन्ट क्यारेक्टर छ, इनबर्न क्यारेक्टर छ, त्यो जस्ट क्यारेक्टर भन्छ नि हामी त्यसलाई, के सही हो र के गलत हो भनेर छुट्याउन सक्ने क्यारेक्टर, त्यो क्यारेक्टरले नै हामीलाई चाहिँ के सही हो के गलत हो भनेर बेला बेलामा भनिरहन्छ र त्यो छुट्याइरहन्छ। जस्तो सुकै कानुन आए पनि भोलि हामीले हामीलाई जे ठिक लागेको कुरा हामी गर्न पछि पर्दैन भन्ने कुरा हो। त्यो ठिक लागेको कुरा फेरि व्यक्ति विशेषको ठिक लागेको कुरा होइन। त्यसो भए कसैलाई फेरि होइन म त क्राइम नै गर्नु मलाई ठिक लाग्छ भन्ने भयो भने त त्यो त एकदमै त्यो त बियोन्ड ह्युम्यानिटीको कन्सेप्ट भइहाल्यो। त्यो फेरि ह्युमन काइन्ड अनुसार हुनु पऱ्यो भन्न खोजेको त्यो व्यवहारहरू फेरि ह्युमनको ह्युम्यानिटीको बियोन्डमा हुनु भएन। सो यी कुराहरूलाई चाहिँ हामी सामान्यतया नेचुरल हो भनेर चाहिँ मान्न सकिन्छ भन्ने कुरा भयो। स्यामुएल भन पफेन्डफ यो नाम याद गर्नुहोस् है, पफेन्डफ पछि तपाईँलाई कहीँ सोध्न सकिहाल्ला। पफेन्डफ, स्यामुएल भन पफेन्डफको आफ्नो क्लेम के छ भन्नुहुन्छ भने उहाँले of the law of nature and nations भन्ने एउटा पुस्तक लेख्नु भएको छ। उहाँले के गर्नुहुन्छ भन्दाखेरि the law of nature to be imprinted on us, law of nature चाहिँ हामीमा इम्प्रिन्ट भएको छ अरे कि, the law of nature is imprinted on us. त्यो एउटा पेपर हुन्छ, एउटा फोटोकपी पेपर हुन्छ, एउटा चाहिँ ल्यापटप हुन्छ अथवा डेस्कटप हुन्छ। तपाईँले प्रिन्टमा त्यसलाई चाहिँ मसिनमा पठाइदिनु भयो भने, तपाईँले चाहिँ प्रिन्ट भनेर बटन थिच्नुभयो भने त्यहाँ एकछिन अगाडि केही पनि हुँदैन, तर एकछिन पछाडि चाहिँ अक्षरहरू प्रिन्ट भएर आइदिन्छ कि। त्यो मान्छेमा पनि त्यही भएको छ। मान्छे जन्मिने त जन्मियो, तर मान्छे जन्मिसके पछाडि केही रुल्सहरू नेचरले इम्प्रिन्ट गरेर पठाएको छ हामीमा। हामीमा केही कुराहरू चाहिँ त्यहाँ चाहिँ अब त्यो देखाएर अथवा त्यसमा चाहिँ एड गरेर पठाएको छ। हामी फिजिकली चाहिँ एउटा हाम्रो जन्म भएको छ, तर एज अ इम्प्रिन्टको रूपमा चाहिँ त्यो केही कुराहरू एड गरेर पठाएको छ नेचरले। भनेको सत्य के हो, गलत के हो, सही के हो, गलत के हो, लिगल के हो, इलिगल के हो, त्यो कुराहरूलाई चाहिँ जस्टिफाई गराउनलाई हामीमा त्यहाँ केही कुरा इम्प्रिन्ट गराएको छ। त्यो हरेक नेचरमा इम्प्रिन्ट गराएको छ। त्यही भएर इम्प्रिन्टेड कुराहरू हो है नेचरको, हामी यहाँबाट अलग अलग हुनै सक्दैन भन्ने कुरा हो कि। त्यही भएर law of nature to be imprinted on us by the nature of things.
त्यो चाहिँ नेचर अफ थिङ्स, नेचरले सबै कुराहरू बनाएको छ भने त्यो हामीमा इम्प्रिन्ट गराएको छ भन्ने कुरा भयो। यो त तपाईँले पत्याउनु होला नहोला त्यो छुट्टै कुरा भयो, किन भन्दाखेरि अब यसको चाहिँ तर्क वितर्क हुनसक्छ, त्यो इम्प्रिन्ट गराएको छ कि छैन भन्ने कुराको। तर के देखिन्छ भन्नुहुन्छ भने त्यो नेचर अफ थिङ्सप्रतिको हाम्रो रियाक्सन हुन्छ नि, जति पनि नेचुरल थिङ्सहरू छन् त्यसप्रतिको हाम्रो रियाक्सन तपाईँले हेर्नुभयो भने ए हो रहेछ जस्तो पनि लाग्छ क्या तपाईँ। अब जस्तो अगाडि आगो आयो भने यसो हात पर्दाखेरि आगो जल्यो भने हामी हात पछाडि गर्छौँ, अथवा चाहिँ चिसो भयो भने हामी हात पछाडि गरौँला, अथवा अगाडि केही हामीलाई खतरा लाग्यो भने हामी हात पछाडि गरौँला। यो केले हामीलाई चाहिँ गाइड गरेर राखेको छ त भन्दाखेरि केही न केही नेचरले हामीलाई त्यस्तो कुराहरू इम्प्रिन्ट गराएको छ भने त्यसो भए मैले काम के गर्ने के नगर्ने, मैले के गर्दा सही हो मैले के गर्दा गलत हो भन्ने कुराको पनि इम्प्रिन्ट गराएको छ। मैले यो गर्दाखेरि अपराध हो, यो गर्दाखेरि अपराध होइन, यो चाहिँ सत्य कुरा हो भन्ने कुराको पनि इम्प्रिन्ट गराएको छ। यदि मलाई तातो केही कुरा बाल्दाखेरि मैले हात पछाडि गर्छु, अथवा चाहिँ कुनै चिसो भयो भने म हात पछाडि गर्छु, अथवा कतै चोट लाग्यो भने मेरो आफसे आफ ऐया भन्ने शब्द मलाई आइरहेका छन् भनेको यो मेरो आफ्नो जुन बिहेभियर छ त्यो बिहेभियरलाई नेचरले मलाई गाइड गरिरहेको छ भने के गलत हो के सही हो भन्ने कुराको वाला क्यारेक्टर पनि मलाई दिएको छ त्यसो भए। र त्यो क्यारेक्टर नै ल हो जुन क्यारेक्टरले के सही हो के गलत हो भनेर भनिरहेको छ, ल नै त्यही हो भनेर चाहिँ त्यो रिजनबाट गाइडेड छ, म भित्रको रिजनबाट गाइडेड छ, म भित्रको नर्म्स र भ्यालुजबाट गाइडेड छ भन्ने कुरा चाहिँ गरिन्छ। त्यही भएर उनले के भन्छन्, स्यामुअल भन पफेन्डर्फले के भन्छन् भन्दाखेरि the law of nature to be imprinted on us by the nature of things we imply that it is most true and infallible भनेर चाहिँ since the nature present us with nothing but what really exist भनेर चाहिँ उनले क्लेम गर्छन्। त्यही भएर जे नेचर हो, जस्तो नेचरको एक्टिभिटी छ त्यो कुराहरू म भित्र आएको छ भने मेरा बिहेभियरहरू पनि जे नेचरले आफ्नो बिहेभियर देखाइरहेको छ मेरो बिहेभियर पनि त्यस्तै छ। So I am itself a nature. नेचरले आफ्नो जिन्दगीभरि अथवा चाहिँ उसले आफ्नो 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 परापूर्व कालदेखि र आजसम्म उसले जे नेचर उसले रिफ्लेक्ट गरिरहेको छ मैले पनि त्यही नेचर रिफ्लेक्ट गरिरहेको छु। अनि अब मैले नेचरभन्दा अलग्गै कानुन बनाएर हुन्छ र भन्ने कुराको चाहिँ तर्क पफेन्डर्फको हो। त्यसकारण law shall be made in accordance with the nature भन्ने कुरा चाहिँ यिनीहरूले आफ्नो तर्क गर्ने हो। अब रस्को पाउन्डको फेरि अब्जर्भेसन फरक छ। रस्को पाउन्डको अब्जर्भेसन लगभग उनले 5वटा पोइन्टमा के हो नेचुरल ल भन्ने कुराको अब्जर्भेसन उनले आफ्नो जुरिस्प्रुडेन्स भन्ने बुकमा गरेका छन्। तपाईँले हेर्नुभयो भने पहिलो अब्जर्भेसन उनको के छ भन्दाखेरि नेचुरल ल भनेको चाहिँ it is a conception of philosophers and the orators and not of jurist भन्छन् उनले। पहिलो कुरा त्यसो भए नेचुरल ललाई जुरिस्टले बनाएको ल हुँदै होइन, नेचुरल ल जुरिस्टले क्लेम गरेको ल होइन, जुरिस्टलाई त त्यहाँ ठाउँै दिएको छैन। नेचुरल लमा जुरिस्टलाई कुनै ठाउँ दिएको छैन अथवा ल मेकर्सहरूलाई ठाउँ दिएको छैन। अलरेडी रिटर्न फर्ममा छ भने त्यसलाई चाहिँ जुरिस्टहरू किन चाहियो त्यसलाई चाहिँ भन्ने कुरा उनीहरू तर्क गर्छन्। त्यही भएर नेचुरल ल जति पनि छ अथवा जति पनि हामी नेचुरल लको कुरा गर्छौँ अथवा मैले अहिलेसम्म जति पनि नेचुरल ल के हो भनेर तर्क गरेँ, यो कुनै जुरिस्टले गरेको तर्क होइन, यो चाहिँ फिलोसफरहरूले गरेको तर्क हो। अहिलेसम्म म जति पनि कुरा गरिरहेको छु कुनै पनि जुरिस्टले यस्तो भनेको छैन, यो चाहिँ फिलोसफरले भनेको हो। फिलोसफरले भनेको त्यो पनि फिलोसफर भनेको प्लेटो, एरिस्टोटल, सक्रेट्सहरू यिनीहरूले क्लेम गरेको तर्क हो। त्यही भएर natural law is not a एकदमै लिगल फर्म अफ ल अथवा चाहिँ त्यो लमा जे हुनुपर्ने त्यो क्यारेक्टर छैन, यसमा चाहिँ फिलोसफीमा जे हुनु क्यारेक्टर हुनुपर्ने त्यो क्यारेक्टर पो यसले बोलिरहेको छ त, अथवा अरू डिसिप्लिन अफ सोसाइटीमा जे हुनुपर्ने हो त्यसमा लको डिसिप्लिनमा, जुरिस्प्रुडेन्सको डिसिप्लिनमा जे क्यारेक्टर हुनुपर्ने त्यो क्यारेक्टर चाहिँ छैन। त्यही भएर यो चाहिँ फिलोसफरहरूको ल हो है। यो कसको ल हो? फिलोसफर, जुरिस्टहरूको ल होइन, फिलोसफरहरूको ल हो अथवा फिलोसफरहरूको आइडिया हो यो भनेर चाहिँ यो चाहिँ आफ्नो क्लेम रस्को पाउन्डको एउटा अब्जर्भेसन त्यो छ। अर्को rules are based on tribal ethics and customs as a means of social control भनेर जति पनि नियमहरू छन् त्यो नियमहरू लमा आधारित छैनन्, त्यो नियमहरू सभरेन पावरमा आधारित छैनन्, ती सबै आधारित केमा छन् भन्दाखेरि कस्टम र अरू भ्याल्युजहरूमा अथवा चाहिँ इथिक्सहरूमा आधारित छन्। त्यो ट्राइबल इथिक्स भनेको त्यो चाहिँ त्यो कम्युनिटी कम्युनिटी अनुसारका फरक फरक इथिक्सहरू हुन सक्छन्, त्यसमा आधारित छन्। त्यसको कुनै लिगल त्यसको ब्याक कहीँ पनि छैन कि त्यसको लिगल ब्याकग्राउन्ड त्यसको कहीँ पनि छैन। त्यही भएर यो चाहिँ सबै कस्टमरमा आधारित कुरा हो भनेर अथवा चाहिँ एथिकल कुराहरूमा आधारित कुरा हो भनेर भन्छन् उनले। अर्को भन्छन् law influence by customs and tradition, custom र ट्रेडिसनले इन्फ्लुएन्स गरेको ल हो त्यो भनेको। अर्को law as a conscious product, self conscious product आफै कहाँबाट उत्पत्ति हुन्छ हामीलाई थाहा छैन कि कानुन कसरी आउँछ, कानुन कसरी बन्यो। तपाईँलाई जे कुरा ठिक लाग्छ ठिक हो भन्ने लाग्यो र जे कुरा गलत हो भन्ने लागेर तपाईँले जे जस्टिफाई गर्नुहुन्छ नि त्यो आयो कहाँबाट त्यो कुरा? मैले तपाईँलाई भनौँला तपाईँलाई कुन कलेज ठिक लाग्छ भनेर भन्यो भने तपाईँलाई नेपाल ल क्याम्पस मनपर्छ कि अथवा चाहिँ केएसएल मनपर्छ कि अथवा चाहिँ अर्को चाहिँ केयुएसएल मनपर्छ कि भनेर भन्यो भने त्यो तपाईँले जे तर्क दिनुहुन्छ नि यसकारण मलाई यो कलेज मनपर्छ अथवा मलाई यसकारण यो कुरा मनपर्छ, त्यो कहाँबाट आयो? तपाईँभित्र त्यो चाहिँ त्यो डिसाइड गर्ने क्षमता आयो कहाँबाट, कताबाट आयो भन्ने कुरा चाहिँ त्यो कहीँ चाहिँ यसको ग्राउन्ड छैन क्या, अथवा यसको चाहिँ अथोरिटी छैन।
त्यही भएर this is a conscious product भन्ने कुरा चाहिँ यिनीहरूले गर्छन्। So Greek civilization was enlightened, अर्को चाहिँ उनले तर्क के गर्छन् भन्दाखेरि Greek civilization was enlightened by Socrates, Plato and Aristotle, whose thought and oratory represents the way of life. हेर्नुहोस् है, उहाँहरूको खास हामी त्यस्तो मान्छेहरूको कुरा मानिरहेका छौँ ल के हो भन्ने कुरामा, जसले चाहिँ के को बारेमा कुरा गरेका छन्, लाइफ के हो, सोसाइटी के हो, गभर्नेन्स के हो, रुल्सहरू के हो भनेर यिनीहरूले यति सबै कुराहरूको व्याख्या गर्दा गर्दै यिनीहरूले गरेको व्याख्या त्यहाँ थियो, तर हामीले के गरिदियौँ, ल के हो भनेर यिनीहरूले भने भनेर हामीले चाहिँ व्याख्या गरिदिएको हो भनेर चाहिँ रस्को पाउन्डले त्यसरी एउटा उनले चाहिँ त्यसको चाहिँ अब एउटा पोस्टुलेट्सहरू पनि यसको यो हो भनेर भन्छन् र सँगसँगै त्यसलाई क्रिटिसाइज पनि गर्छन्। त्यही भएर कहिले पनि यिनीहरू ल के हो भन्ने कुरामा चाहिँ लिगल एउटा वर्ल्ड अथवा जुरिस्प्रुडेन्सियल वर्ल्डमा यिनीहरू कहिले पनि गएनन् कि प्लेटो एरिस्टोटलहरू। उनीहरूको कन्सेप्चुअल आइडिया नै सधैँ के हो भन्दाखेरि सोसाइटी, पोलिटिक्स होइन, त्यस पछाडि यी अरू गभर्नेन्समा मात्र आधारित छ यिनको आफ्नो कन्सेप्सन, आफ्नो आइडिया। अनि हामी के भनिरहेको छौँ भन्दाखेरि यो लको बारेमा फलानुले यो भन्यो भनेर त्यो चाहिँ उनीहरू आफूले कहिले पनि भनेका छैनन् भन्ने कुरा चाहिँ रस्को पाउन्डको आफ्नो जिस्ट हो। त्यसो भए नेचुरल ल के हो भनेर एकचोटि फेरि यहाँ यसलाई बुझ्ने प्रयास गऱ्यौँ भने law and religion that remained largely undifferentiated. अब त्यसो भए नेचुरल ललाई भनौँ, अब यति कुरा भनिसके पछाडि त्यसो भए नेचुरल ल भनेको के भन्दाखेरि यो चाहिँ रिलिजनमा आधारित ल हो अथवा ल र रिलिजन चाहिँ जहाँ चाहिँ एकअर्काबाट सेपरेट गर्न सकिन्न, नेचुरल ल भनेको त्यही हो भन्ने कुरा गर्न सकिन्छ एउटा। अर्को चाहिँ अब पछि सुरुमा चाहिँ ल र रिलिजन के हो भन्ने कुरामा चाहिँ यिनीहरू केन्द्रित थिए, तर पछि तपाईँले फिफ्थ सेन्चुरीतिर आएर हेर्नुभयो भने अलिकति रिलिजनबाट ललाई चाहिँ अलग गराएका छन् यिनीहरूले। सुरुमा चाहिँ ल र रिलिजन एउटै हो भन्ने कुरा भन्थे यिनीहरूले, तर पछि आएर चाहिँ ल र रिलिजनलाई उनीहरूले अलग गराएका छन् केही हदसम्म भनेर भनिएको छ। र अर्को चाहिँ यो सोफिस्ट एन्टिफोन भन्ने एकजना विद्वान छन्, सोफिस्टहरू छन्। त्यो बेलामा त्यहाँका चाहिँ त्यो विभिन्न त्यस बेला ग्रिक सिभिलाइजेसनका जुरिस्टहरू अथवा चाहिँ फिलोसफरहरू, त्यो फिलोसफरहरू चाहिँ त्यो बेलाका सोफिस्टहरू भनेर चाहिँ भनिन्छ। त्यो बेला एन्टिफन भन्ने एकजना मान्छेले चाहिँ खास नेचुरल ल चाहिँ किन मानेका हौँ हामीले म्यानमेड ल भन्दा भन्नेमा चाहिँ उनको तर्क के थियो भन्दाखेरि म्यानमेड ल परिवर्तन भइरहेको छ, मान्छे अनुसार परिवर्तन भइरहेको छ, ठाउँ अनुसार परिवर्तन भइरहेको छ, तर एकदमै कन्सट्यान्ट रहने भनेको नेचुरल ल हो, नेचुरल आइडिया हो। त्यही भएर चाहिँ हामीले नेचुरल ललाई नै आधार मान्नुपर्छ भन्ने उनले तर्क गरेका हुन्। त्यस पछाडिका तपाईँले जुरिस्टहरू हेर्नुभयो भने विभिन्न जुरिस्टहरूले विभिन्न तर्क गरेका छन्। हेराक्लिटस भन्ने एकजना विद्वान छन्। अब तपाईँहरूले जुरिस्प्रुडेन्स पढ्दै जानुभयो भने यो नेचुरल लको सुरुवात त यो मान्छेले गरेर रहेछ भन्ने पनि पाउनुहुन्छ, अथवा कसैबाट कुनै जुरिस्प्रुडेन्स बुकमा यो मान्छेले गरेर रहेछ भन्ने पनि पाउनुहुन्छ। खासमा नेचुरल लको सुरुवात गर्नेहरू को हुन् भन्ने कुरामा चाहिँ स्टोइक्सहरू अथवा त्यो भनेको ग्रिक सिभिलाइजेसनका केही फिलोसफरहरू नै हुन्। तर त्यसमध्येको चाहिँ धेरै बुकहरूको क्लेम के छ भन्दा हेराक्लिटसले नै गरेको हो कि भन्ने चाहिँ धेरैको क्लेम छ। Heraclitus was the first Greek philosopher भनेर चाहिँ केहीले अब त्यो क्लेम गरेका छन्। तपाईँले फेरि अर्को बुकमा फेरि यो चाहिँ नपाउनु पनि सकिन्छ यो आइडिया, तर धेरैको आइडिया चाहिँ के छ भन्दाखेरि Heraclitus was the first Greek philosopher who propounded natural law philosophy, stating that, कहिले काहीँ सोध्ला who among the following is the first propounder of natural law भनेर भन्ला, अथवा who among the following is the first philosopher of Greek civilization भनेर भन्ला। यो हेराक्लिटस भन्ने कुरा चाहिँ तपाईँहरूले याद राख्नुहोस् है। Heraclitus he was the first Greek philosopher who founded natural law philosophy, stating that nature is not a scattered heap of things, but there is a definite relation between the things and a definite order and rhythm of events भनेर भन्छन्। त्यही भएर नेचर भनेको हामीले एकदमै स्क्याटर्ड थिङ्सहरूको चाहिँ एउटा कमन ग्राउन्ड हो चाहिँ भन्न सक्दैनौँ। किन भन्दाखेरि यहाँ हरेक इभेन्ट्सहरू सिक्वेन्सियली अकर भइरहेको छ भने मान्छेका व्यवहारहरूमा पनि त्यो अर्डर लागू हुन्छ है भन्ने कुरा भयो। हरेक अर्डर सिक्वेन्सियली यहाँ चाहिँ भइरहेको छ। यहाँ जति पनि अब्जेक्ट्सहरू छन् नि यो नेचरमा, हरेक अब्जेक्ट्सको जुन एक्टिभिटी छ त्यो सिक्वेन्सियली गइरहेको छ, त्यो चाहिँ स्पोन्टेनियसली गइरहेको छ, त्यो कहीँ रोकिएको छैन अथवा कहीँ चाहिँ ठुलो त्यसमा चाहिँ चेन्जेसहरू आएको छैन, एकदमै त्यो स्मुथली नेचरका गतिविधिहरू चलिरहेका छन्। अब नेचरमा के के छ भन्दाखेरि अनेक कुरा छ नि यो नेचरमा। यो नेचरमा धेरै अब्जेक्टहरूको प्रेजेन्स छ जुन हाम्रा आँखाले देखिरहेको छ। जे जे हाम्रो आँखाले देखिरहेको छ त्यहाँ चाहिँ एउटा सिक्वेन्सियल एउटा चाहिँ रिदम छ भन्ने कुरा चाहिँ क्लेम गरिन्छ अथवा हेराक्लिटसको क्लेम त्यो हो। सबै कुराहरू सिक्वेन्सियली अथवा एउटा रिदममा गइरहेको छ भने त्यो मान्छेको बिहेभियर पनि त्यो रिदममा जानुपर्छ क्या। मान्छेले त्यो रिदमभन्दा पर गएर काम गर्नु हुँदैन, मान्छेले त्यो रिदमभन्दा पर गएर उसले चाहिँ अननेचुरल काम गर्नु भएन। केही काम चाहिँ नेचुरल हुन् भन्ने कुरा चाहिँ यदि हाम्रा कामहरू नेचर अनुसार भयो भने ती नेचुरल काम हुन्। Crime is not a natural thing, त्यो नेचुरल थिङ हुँदै होइन। त्यो नेचरको कहिले पनि उसको सिक्वेन्सियल इभेन्टभित्र पर्दैन कि। नेचरले क्राइमलाई कहिले पनि यो नेचुरल एक्टिभिटी हो भनेर उसले एक्सेप्टै गर्दैन, यो अननेचुरल एक्टिभिटी हो। त्यही भएर त हामीले क्रिमिनलाइज गरेका छौँ नि। जति पनि हामीले हाम्रा अपराधहरूलाई अथवा चाहिँ विभिन्न कार्यहरूलाई हामीले क्रिमिनलाइज गरेका छौँ, हामीले जति पनि हाम्रा एक्सनहरूलाई क्रिमिनलाइज गरेका छौँ, these all actions are unnatural, natural action होइन यिनीहरू, त्यही भएर हामीले क्रिमिनलाइज गरेका हौँ। त्यही भएर यसलाई फेरि क्रिमिनलाइज गर्नका लागि क्रिमिनल ल नै बनाउनु पर्छ र? क्रिमिनल ल नबनाइकन पनि त यसको रेगुलेसन हुनसक्छ नि। सोसाइटीले भोलि त्यसलाई स्वीकार गर्दैन, सोसाइटीले एउटा पनिसमेन्ट दिने अर्कै व्यवस्था एउटा बनाउँछ भने त्यो ल, त्यो संहिता बनाएर मात्र के त्यसको त्यो रेगुलेसन भएको हो र भने त्यो नेचुरली स्वीकार्दैन, किनभने त्यसको इभेन्ट चाहिँ अननेचुरल हो, त्यसको सिक्वेन्स, त्यसको चाहिँ रिदम अननेचुरल हो भन्ने कुरा चाहिँ क्लेम कसले गर्छन्? हेराक्लिटसले गर्छन्। र यिनले चाहिँ मूलत के कुरा भन्छन् भन्दाखेरि he was the first who pointed at the three main characteristic features of law of nature. त्यो चाहिँ उनले तिनवटा पोइन्ट के गर्छन् भन्दाखेरि एउटा डेस्टिनी कुरा गर्छन्, क्यारेक्टरिस्टिक फिचर्स अफ ल, एउटा डेस्टिनीको कुरा गर्छन् है, डेस्टिनीको कुरा गर्छन्, it is one of the feature of law. अर्को चाहिँ उनले अर्डरको कुरा गर्छन्, it is also one of the feature of law. र अर्को चाहिँ रिजनको कुरा गर्छन्। यो तिनवटा फिचर्समा चाहिँ आधारित हुन्छ भन्ने कुरा चाहिँ उनले गर्छन्। So law is all about destiny. So destiny is all about the natural process. त्यो नेचुरल प्रोसेसमा आधारित छ डेस्टिनी। सो जे नेचुरल प्रोसेस हो त्यो नै डेस्टिनी हो। हामी पुग्न खोजेको अथवा चाहिँ हाम्रो आफ्नो डेस्टिनी भनेको त्यो नेचुरल प्रोसेसमा आधारित छ र नेचुरल प्रोसेसमा आधारित छ भने ल पनि त्यही हो, डेस्टिनीमा आधारित ल फिचर्स नै ल हो है भन्ने कुरा गर्छन्। अर्को अर्डर अफ नेचर भनेर भन्न खोजेका हुन्। अर्डर अफ भनेको यस्तो होइन कि त्यो कमान्डले बनाएको अर्डर चाहिँ होइन, फेरि त्यो अर्डर अफ नेचरमा चाहिँ इन्डिभिजुअल बिहेभियर गाइड छ भने त्यसको आधारमा ल बन्छ अथवा चाहिँ त्यसको आधारमा लिगल हाम्रो एक्सन्स चाहिँ रेगुलेट भइरहेको हुन्छ भन्ने कुरा हो। अर्को चाहिँ रिजनमा, रिजन भनेको तर्कसङ्गत हुनु पऱ्यो, त्यो भयो भने बल्ल ल चाहिँ भ्यालिड ल हुने कुरा चाहिँ उनले गर्छन्। त्यही भएर यो तिनवटा फिचर्स, तिनवटा क्यारेक्टरिस्टिक्सहरू यदि मिट गर्छ भने कुनै लले, that particular law can be regarded as a law in real sense भन्ने कुरा चाहिँ यो हेराक्लिटसले गर्छन्। सो डेस्टिनी, अर्डर र रिजनलाई आधार मानेर लको परिभाषा कसले गरेको भन्ने पनि सोध्न सक्छ। So who has regarded features of law as a destiny, order and reason भनेर भन्यो भने त्यो हेराक्लिटसले। तपाईँले ख्याल गर्नु होला, फर्स्ट फिलोसफर को भने हेराक्लिटस। केही कुराहरू हामी पढ्छौँ, फेरि सबै कुराहरू पढ्न थाल्यो भने एकदमै डिटेलमा फेरि उनको आफ्नै एउटा बायोग्राफी पढ्नलाई हामीलाई 2-4 महिना लाग्छ। त्यही भएर त्यति कुरा नभएर हामीलाई चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट सुरुमा पढ्दै जाउँ, त्यसपछि हामी यसको हराइजन ब्रोडन गर्दै जाउँला। क्वेसनले पछि हराइजन ब्रोडन गराउने हो कि कन्टेन्टले हामीलाई केही त्यसको त्यो अवधारणा सिकाउने हो। अब मैले यहाँबाट चाहिँ भोलि मैले क्वेसन कलेक्सन गरेर यहाँ लिएर आएँ भने अब यसको हराइजन अझ ब्रोडन भएर आउने हो कि। सो त्यसरी चाहिँ हामीले हाम्रो पढाइलाई चाहिँ अगाडि बढाउनुपर्छ। पहिला कन्सेप्चुअल आइडिया बुझ्ने, एकैचोटि म question answer question answer question answer पढ्छु भनेर क्वेसन आन्सरतिर नलाग्ने, पहिला एउटा कन्सेप्ट लिने, आइडिया पढ्दाखेरि पनि पहिला एउटा कन्सेप्चुअल आइडिया लिने, के भन्न खोजेको भन्ने कुरामा क्ल्यारिटी हुने, अनि त्यस पछाडि त त्यो बाहेक अरू अप्सन छैन, त्यो याद गर्नु बाहेक अरू अप्सन छैन। त्यही भएर पहिला एउटा आइडिया लिएर नि याद गर्ने, अनि त्यसपछि क्वेसन त जति पनि बनाउन सकिन्छ, त्यो सबै क्वेसन चाहिँ हामीले बनाएर पनि दिन्छौँ, तपाईँहरूले पनि बनाउनुहुन्छ, समस्या भएन। Next jurist we have Socrates or Socrates, अब जसरी प्रोनाउन्स गरे पनि भयो, कसरी प्रोनाउन्स गर्नुहुन्छ। नेपालीमा त सुकरात पनि भन्छन्, सुकरात भनेर लेख्ने चलन छ, सुकरात, अब सक्रेट्स, सक्रेटिज, सक्रेट्स चिन्नुहुन्छ? सक्रेट्सलाई कसरी चिन्नुहुन्छ? प्लेटोको टिचर, ओके, प्लेटोको टिचर, ओके, त्यसरी पनि चिन्न सकिन्छ। Socrates, Socratic method of teaching भनेर कतै सुन्नु भएको छ? Okay, interactive method, Socratic method of teaching त्यहाँ प्रयोग हुन्छ। सक्रेटले केही पनि कुरामा चाहिँ आफ्नो जजमेन्ट दिँदैनन् कि खास, अब अरूले कसरी हामीलाई प्रेडिक्ट गराए त्यही त कुरा त भन्ने हो। उनले केही पनि कुरामा आफ्नो जजमेन्ट दिँदैनन्, उनले चाहिँ खालि क्वेसनमाथि क्वेसन, क्वेसनमाथि क्वेसन गरेर अनि हामीले आफैले आफैले आन्सर दिन बाध्य बनाउँछन् कि। सो उनको खास त्यो मेथडलाई चाहिँ प्रयोग सक्रेटिक मेथड भन्छौँ हामी। त्यही भएर टिचरले पनि सकेसम्म कहिले आन्सर दिनुहुन्न, कोही स्टुडेन्टबाटै आन्सर माग्नुपर्छ भनिन्छ, तर अब त्यो सम्भव पनि हुँदैन। हामी त्यो मेथडबाट कहिले कि त बच्चैबाट पढाउनु पऱ्यो त्यो मेथडबाट बल्ल अनि यो स्टेजमा आएर हामी त्यो पढ्न सक्छौँ, यो स्टेजमा त्यो प्रयोग गरौँ भनेर भन्दाखेरि त्यो सम्भव पनि हुँदैन। Socrates he is a philosopher हुन्, तर उनले चाहिँ अब लको बारेमा भन्दा पनि त्यो ल एन्ड अर्डर कसरी मेन्टेन हुन्छ भन्ने कुराको उनले चाहिँ कहीँ न कहीँ चर्चा गरेका हुन्। Socrates occupies prominent place among the Stoic philosophers. Stoic philosophers भित्रको चाहिँ एउटा प्रमिनेन्ट प्लेस चाहिँ यो सक्रेट्सले पनि लिएका छन् एन्सियन्ट टाइममा। He was the great admirer of truth and moral values. उनले चाहिँ आफ्नो जिन्दगीमा उहाँलाई त पछि मृत्युदण्ड पनि दियो भन्ने सुनिन्छ कतै है सक्रेट्सलाई। सो सबभन्दा त्यो बेलामा त्यो समाजमा सबैभन्दा बढी ट्रुथ र मोरल भ्यालुजबाट गाइडेड कोही थियो भने सक्रेट्स थियो भनेर पनि भन्ने चलन छ कि त्यो बेला सुनिन्छ त्यो भनेको। सो ट्रुथ र भ्यालुजहरूको चाहिँ सबभन्दा ठुलो चाहिँ एडमाइरर हो Socrates. He argued that like natural physical law, नेचुरल फिजिकल ल भनेको फिजिकल लजहरू, सामान्यतया हामीले law of motion, law of gravitation भनेर सुनिरहेका हुन्छौँ। So these are the physical laws. Natural physical law जस्तै there is natural moral law. Due the presence of human insight that a man has the capacity to distinguish between good and bad and is able to appreciate moral values, which he termed as virtue is knowledge and whatever is not virtuous is sin भनेर उनले भन्छन्। सो भर्च्यु is knowledge भनेर चाहिँ उनले आफ्नो एउटा आइडिया दिएका छन्। के गलत हो के सही हो भन्ने कुराको त्यसको चाहिँ सेपरेसन गर्ने अथवा त्यसलाई चाहिँ छुट्याउन सक्ने क्यापाबिलिटी प्रत्येक इन्डिभिजुअलमा छ र त्यो प्रत्येक इन्डिभिजुअलको त्यो क्यापासिटीलाई उनले चाहिँ भर्च्यु भनेर भन्छन्। त्यो क्यापासिटी हो, त्यो भर्च्यु भनेको त्यो क्यापासिटी हो to distinguish what is right and what is wrong. So virtue, so knowledge, virtue जुन हो त्यही नै नलेज हो भनेर भन्छन् उनले। Whatever not virtuous that is sin भन्ने कुरा गर्छन्। त्यही भएर त्यो हिसाबले चाहिँ उनले भर्च्यु is knowledge कसो कन्सेप्ट भनेर सोधिरहेको हुन्छ। तपाईँलाई सोध्यो भने to him justice may be of two kinds. उनले चाहिँ जस्टिस दुईवटा काइन्ड्स छ भन्छन्, दुईवटा प्रकारको छ, एउटा नेचुरल जस्टिस छ, अर्को लिगल जस्टिस छ भन्छन्। फेरि लिगल जस्टिस भन्दै बित्तिकै लेखिएको ल अनुसारको जस्टिस होइन है, त्यो मानिएको ल अनुसारको जस्टिस हो, त्यो लेखिएको ल अनुसारको होइन। त्यो नेचुरल जस्टिस एउटा छ, नेचुरल पर्सपेक्टिभ अथवा नेचुरल आइडियाबाट गाइडेड छ भने अर्को चाहिँ लिगल जस्टिस जुन चाहिँ सोसाइटीले मानेको छ, एक्सेप्ट गरेको छ, एक्सेप्ट गरिएको कुरा छ। भनेको नेचुरल लको कुरा के भन्दाखेरि एउटा चाहिँ नेचुरल ल तपाईँ मैले एक्सेप्ट नगर्दासम्मको पनि एउटा नेचुरल ल हुनसक्छ, अर्को एक्सेप्ट गरिसके पछाडिको नेचुरल ल हुनसक्छ कि हामीले त्यसलाई चाहिँ एक्सेप्ट गर्ने, गरिसके पछाडि त्यसलाई मान्ने, सोसाइटीले अब नर्म्सको रूपमा त्यसलाई बनाउने कि। तर नर्म्स नबनाउँदै पनि त त्यसको आफ्नो एउटा त्यही भ्यालु त थियो होला नि त सोसाइटीमा अथवा नेचरमा केही न केही भ्यालु थियो होला। अब हामीले त्यसलाई एक्सेप्ट गरेर भनेको रुल अफ ल, विधिको शासन भन्ने कुरा छ। रुल अफ ल भन्ने कुरा यो हामीले नमान्जेलसम्म पो त हामीभन्दा पर थियो त। तर अब हामीले के भनौँ भन्दाखेरि होइन, नेपालमा विधिको शासन मान्नुपर्छ भनेर हामीले भन्यो भने बल्ल त्यसलाई हामीले मानेको कुरा भयो, तर यो त्यहाँभन्दा अगाडि थिएन भन्ने कुरा होइन नि त। त्यही भएर हामीले मानिसके पछाडिको एउटा चाहिँ त्यसले भ्यालिडिटी पाउनु, that particular law can be regarded, justice can be regarded as legal justice र अर्को चाहिँ natural justice. The rules of natural justice are uniformly applicable to all the places, but the notion of legal justice may differ from place to place depending on the existing statutory law and social conditions of the place भनेर चाहिँ उनले भन्छन्। त्यही भएर केही लिगल जस्टिसमा चाहिँ केही चेन्ज आउन सक्छ, त्यो चाहिँ व्यक्ति व्यक्ति अनुसार फरक पर्छ भने नेचुरल जस्टिसमा चाहिँ कुनै चेन्ज आउँदैन। That is a universal justice, universal form of justice भनेर चाहिँ उनले आफ्नो क्लेम गर्छन्। So the reasonability of particular law is judged by human insight. कुनै ल रिजनेबल भयो कि भएन, त्यो ल ठिक बन्यो कि बनेन, कुनै कानुन बन्यो कि बनेन भन्ने कुराको जजमेन्ट कहाँबाट हुन्छ? ह्युमनको इन्साइटबाट हुन्छ। त्यसको चाहिँ भित्र अन्तस्करण भन्छ नि, सेल्फ कन्साइन्स भन्छौँ नि हामी त्यसलाई, त्यो कहाँबाट थाहा छैन। कहिलेकाहीँ हामी के भन्छौँ भन्दाखेरि त्यो पनि थाहा पाउन गाह्रो हुन्छ। तपाईँको शरीरमा कहीँ हृदय भन्ने छ, मुटु भन्ने छ, त्यो मुटु छ भने कहाँ छ भन्ने पनि कहिलेकाहीँ चर्चा। अब मुटु भने त अब एउटा मुटु भन्छु, त्यो मुटु त अब एउटा देखेको मन छ, मन भनौँ है त, मन। तपाईँको शरीरमा कतै मन छ, त्यो मन छ भने कहाँ छ? त्यो मन भन्छ नि, एउटा मन हुन्छ एउटा मस्तिष्क हुन्छ। ओके, मस्तिष्क छ, मस्तिष्क भने फेरि फिजिकली ब्रेन भने छुट्टै कुरा हो, त्यो मस्तिष्क भने त्यो राइट र रङ छुट्याउन सक्ने एबिलिटी हो। त्यो एबिलिटी कहाँनिर छ भन्ने थाहा छैन कि फेरि मन कहाँ छ भनेर, मन दायाँमा छ कि बायाँमा छ, मन कहाँ छ भने जस्तो त्यो ह्युमन इन्साइट भने त्यो सेल्फ कन्साइन्स भने त्यो गलत कुरा के कुरा सही हो के कुरा गलत हो भनेर छुट्याउने हामीसँग चाहिँ त्यो तत्त्व कहाँनिर छ? त्यो टाउकोमा छ कि खुट्टामा छ कि हातमा छ कि भित्र छ कि नसामा छ कि त्यो रगतमा छ, मासुमा छ, हड्डीमा छ, कहाँ छ त्यो? त्यो ह्युमन इन्साइट, सेल्फ कन्साइन्स होइन। तपाईँले एकदमै उठेर अहिले हल्ला गरेर चिच्याउनु भएको छैन नि होइन, उठेर हल्ला गरेर एकदमै मलाई गाली गरेर थर्काएर त्यो के न के कुराले गाइड गरिरहेको छ नि है, के न के कुराले गाइड गरिरहेको छ। मलाई पनि के न के कुराले गाइड गरिरहेको छ, केले गाइड गरिरहेको छ कहाँ छ त्यो थाहा हुन्न। त्यो चाहिँ हो सेल्फ कन्साइन्स। अब त्यो क्यारेक्टर हो, त्यो नेचर, त्यो नेचुरल क्यारेक्टर हो, त्यो नेचुरल क्यारेक्टर हो त्यो फेरि। So that is guided by human insight भनेर भन्छन् उनले। And only those laws would deem to be proper which are in accordance with the principles of law of nature and are supported by human reasoning भन्ने कुरा चाहिँ यिनले तर्क गर्छन् है। त्यस्तो ल हो जुन चाहिँ ल अफ नेचरसँग चाहिँ कन्सिस्टेन्ट छ अथवा त्यसको ल अफ नेचरको प्रिन्सिपल्समा आधारित छ र सपोर्ट बाई ह्युमन रिजनिङबाट सपोर्ट भइरहेको छ। That particular law can be regarded as natural law भन्ने कुरा चाहिँ यिनले गर्छन्। मैले अहिले यति मात्र कन्सेप्ट भने है, सकेसम्म धेरै कुराहरू छन्, कतिपय कुराहरू म पछि अब्जेक्टिभ क्वेसन दिएर म क्लियर पार्छु है। अहिले म तपाईँलाई एकदम सिम्पल कन्सेप्ट मात्र दिन्छु। यो कस्तो छ भन्दाखेरि जुरिस्प्रुडेन्स भनेको के भन्दाखेरि दुई तिन लेयरमा पढ्नुपर्छ कि जुरिस्प्रुडेन्सलाई। एउटा लेयरमा यसको सामान्य कन्सेप्ट के हो भनेर पढ्ने, त्यस पछाडि अझै अप्ठ्यारो कन्सेप्टमा जाने। त्यसो भए सक्रेट्सले दिएका अरू कन्सेप्ट के के हुन्, भएभरका सबै कन्सेप्टहरू पनि पढ्ने। त्यो पछि अझ अप्ठ्यारोमा त्यो छुटेका कुराहरू के छन्, यो चाहिँ करिब 3-4 महिनाको तयारी त्यसैका लागि हो कि यो इन्ट्रान्सको तयारी भनेको। तर प्लेटो अर्को जुरिस्ट छन्। अघि हामीले यहाँ भन्ने कुरा भयो, प्लेटोको चाहिँ गुरु सक्रेट्स भन्ने कुरा पनि आयो, डिसिपल अफ सक्रेट्स प्लेटो। प्लेटो सक्रेट्सको डिसिपल हुन् Plato. He carried out further the natural law philosophy through his concept of ideal state which he termed as republic भनेर चाहिँ उनले अब आफ्नो कन्सेप्टको अथवा सक्रेट्सको कन्सेप्टलाई उनले अझै बढी इन्हान्स गरेका हुन् प्लेटोले। सक्रेट्सले एउटा आइडिया दिइसकेका थिए, ल के हो अथवा चाहिँ सभरेनिटी के हो अथवा चाहिँ पोलिटिक्स के हो भन्ने विषयमा धेरै क्वेसन्सहरूको आन्सर सक्रेट्सले सल्भ गरिसकेका थिए। त्यसैको कन्टिन्युटीको रूपमा चाहिँ प्लेटोको चाहिँ अब लगभग उनले चाहिँ आफ्नो आइडिया उनले चाहिँ एडभान्स गराएका हुन्। तर यसको ब्याकग्राउन्ड चाहिँ अगाडि नै सक्रेट्सले दिइसकेका थिए तिनको। त्यही भएर कतिपय सक्रेट्सले नलेखेका पुस्तकहरू पनि प्लेटोले लेखेका हुन्छन्। त्यही भएर यिनीहरूको आइडिया चाहिँ एकअर्कासँग मिक्स पनि हुन्छन् कि कहिलेकाहीँ। किन भन्दाखेरि सक्रेट्सले लेखेनन्, उनले आइडिया मात्र प्रोपाउन्ड गरे, तर प्लेटोले लेखे, त्यसलाई चाहिँ एउटा मूर्त रूप दिए। तर उनको पुस्तक the Republic भन्ने पुस्तक हेर्नुभयो भने धेरै कुराहरू लेखिएका छन्। The Republic भन्ने पुस्तक अहिले पनि पाइन्छ मार्केटमा, तपाईँले किन्नुभयो भने अथवा अनलाइन पनि तपाईँले पढ्न सकिन्छ। त्यसमा चाहिँ सक्रेट्सले दिएका आइडियाहरूलाई चाहिँ प्लेटोले लेखेका हुन् र प्लेटोले आफ्नो पनि त्यसमा केही आइडियालाई एडभान्स गराएका हुन्। त्यही भएर प्लेटोको त्यो रिपब्लिक भन्नेमा चाहिँ तपाईँले हेर्नुभयो भने उनले चाहिँ एउटा आइडियल स्टेटको कन्सेप्ट को प्रोपाउन्ड गरेका छन्। आइडियल स्टेटको कन्सेप्ट उनले प्रोपाउन्ड गरेका छन्। आइडियल स्टेट भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा स्टेटमा तिनवटा एजेन्सिजहरू हुन्छ, तिनवटा एजेन्सिजहरू हुन्छ अथवा तिनवटा पार्ट हुन्छ एउटा स्टेटमा, तिनवटा ग्रुप हुन्छ। एउटा ग्रुप त्यहाँ किङ हुन्छ, अर्को ग्रुप तपाईँले हेर्नुभयो भने त्यहाँ सिभिलियन हुन्छ, सिटिजनहरू हुन्छ, अर्को ग्रुप चाहिँ तपाईँको त्यो सेक्युरिटी ठाउँमा सेक्युरिटी गर्ने, स्टेटको सेक्युरिटी गर्ने ठाउँमा बसेको हुन्छ। र जो किङ हुन्छ त्यो चाहिँ फिलोसफर हुन्छ अथवा जो फिलोसफर हुन्छ त्यो किङ हुन्छ। उनीहरूको चाहिँ नेचर अनुसारको उनीहरूलाई काम विभाजन गरिएको हुन्छ। उनीहरूको जे नेचर छ, जे उनीहरूको क्वालिटी छ, त्यही अनुसार उनीहरूले आफ्नो काम गरिरहेका हुन्छन् भन्ने कुराको प्रोपाउन्ड गर्ने मान्छे चाहिँ यो चाहिँ सक्रेट्स हुन्, तर प्लेटोले पछि लेखेका हुन्। त्यही भएर फिलोसफर किङको आइडिया यो चाहिँ खास सक्रेट्सले दिएको आइडिया हो, प्लेटोले त्यसलाई एक्सप्रेस गरेको हो। किङ स्याल बी फिलोसफर भन्ने कुरा चाहिँ उनीहरूले त्यो प्रोपाउन्ड गरेका हुन्। त्यस्तो भयो भने चाहिँ त्यहाँ बल्ल ल एन्ड अर्डर मेन्टेन हुन्छ है। त्यस्तो राज्यमा जहाँ चाहिँ फिलोसफरले राज्य गर्यो, यो देशमा सबैभन्दा विद्वान को को छ तपाईँले चिन्नु भएको? सबभन्दा ठुलो विद्वान को यो देशमा? त्यसले राज्य गर्यो भने चाहिँ यहाँ पुरै सुख शान्ति अमन चैन, कहीँ केही भेदभाव हुँदैन भनेर चाहिँ एक्सपेक्ट गरिएको हो। त्यो सम्भवै हुँदैन अब, किन भन्दाखेरि इलेक्सन सिस्टमै चेन्ज गर्नु पऱ्यो कि त त्यसको लागि योवाला इलेक्सन सिस्टमबाट। अनि democracy is the best system भन्छौँ, डेमोक्रेसीमा चाहिँ पिपल्सले आफ्नो रिप्रेजेन्टेटिभ पठाउँछ भन्छौँ, तर पिपल्सले आफ्नो रिप्रेजेन्टेटिभ पठाउँदाखेरि त त्यो सबभन्दा विद्वान मान्छेलाई पठाउँछ भन्ने छैन नि त, त्यसलाई जसले पनि पठाउन सक्छ। अनि सबभन्दा विद्वानलाई पठाएन भन्दैमा अब यो देशमा चाहिँ डेमोक्रेसी एक्सर्साइज भएन भनेर भन्न मिलेन। अहिले जनताले छान्नु कुरा नै डेमोक्रेसी हो। त्यही भएर यो कन्ट्राडिक्ट छ कि यो एकातिर उनीहरूले डेमोक्रेसीको पनि कुरा गर्छन् प्लेटोहरूले, अर्कोतिर होइन त्यो राजा जो हो अथवा रुलर जो हो त्यो चाहिँ बेस्ट फिलोसफर हुनुपर्छ पनि भन्छन्, सबभन्दा ठुलो फिलोसफर हुनुपर्छ भनेर कुरा गर्छन्। अब त्योवाला जुन कुरा गरे उनले र त्योवाला स्टेटको उनीहरूले परिकल्पना गरे, that particular idea is regarded as the ideal state. त्योवाला स्टेटको चाहिँ उनीहरूले परिकल्पना गरेका हुन्। त्यही भएर हामीलाई चाहिँ कहिलेकाहीँ who gave the concept of ideal state, यो चाहिँ आइडियल स्टेटको अवधारणा कसले दिएका हुन् भनेर पनि सोध्न सक्छ। So that particular idea is given by Plato. प्लेटोको idea तपाईँले हेर्नुभयो भने उनले चाहिँ ललाई कसरी डिफाइन गर्छ भन्दा laws of states are a pale shadow of an absolute idea of perfect laws against which manmade laws may be measured भनेर चाहिँ उनले त्यो चाहिँ जति पनि लजहरू म्यानमेड बनिरहेका छन् यी भनेको त रियल लको छाया मात्र हुन्, पेल स्याडो मात्र हुन्। रियल ल भनेको त नेचुरल ल नै हो र नेचुरल लको बेसिसमा अथवा उसको छाया मात्र हुन्, मान्छेले बनाउने कानुनहरू भनेको त त्यो नेचुरल लको छाया मात्र हुन् भनेर चाहिँ सोध्न सक्छ। कहिलेकाहीँ तपाईँलाई यो स्टेटमेन्ट दिएर यो स्टेटमेन्ट कसको भनेर पनि सोधिन सक्छ है। यदि ऊ फिलोसफर हो भने उसले चाहिँ रुलिङ गर्ने काम गर्नुपर्छ, यदि ऊ स्ट्रङ म्यान पावर छ भने उसले चाहिँ सेक्युरिटी काम गर्नुपर्छ र बाँकी अरू सिभिलियन हुनुपर्छ भनेर चाहिँ यो क्लेम चाहिँ उनले गरेका हुन्। त्यही भएर प्रत्येक मान्छेले आफ्नो क्यापासिटी अनुसारको काम गर्नुपर्छ भन्ने कुराको क्लेम कसले गरेका हुन् भनेर तपाईँलाई सोध्यो भने प्लेटो है।
He argued that justice lies in ordaining man's life through reason and wisdom and motivating him to control his passion and desires भनेर चाहिँ justice lies in ordaining man's life through the reason भनेर चाहिँ जस्टिस वास्तवमा कुनै पनि कुरा जस्टिस हो भन्ने कुरा चाहिँ हामीले निर्कुल गर्नका लागि त्यसलाई चाहिँ डिसाइड गर्नका लागि त्यो पर्टिकुलर एक्ट रिजनेबल छ कि छैन भन्ने कुरा चाहिँ हेर्नुपर्छ भन्ने कुरा गर्छन्। अदालतले न्याय दियो कि दिएन भन्ने कुरा चाहिँ यदि हेर्ने हो भने त्यसो भए त्यो रिजनेबल उसले तर्क दियो कि दिएन, त्यो कति तर्कसङ्गत कुरा उसले गर्यो त, जुन जजमेन्ट दियो होइन। पछिल्लो समयमा कुनै मुद्दामा अदालतले केही जजमेन्ट दिएको होला, त्यो जजमेन्टबाट न्याय भयो होला कि नहोला। जस्तो हिजो अब एउटा मुद्दामा जजमेन्ट आयो सन्दीप लामिछानेको मुद्दामा, अब त्यहाँ कसैले न्याय पायो कि पाएनन् पीडित पक्षले भन्ने कुरा हेर्नका लागि केमा आधारित भएर गरौँ भन्दाखेरि त्यो मुद्दामा, त्यो पर्टिकुलर मुद्दामा तार्किक जवाफ आयो कि आएन भनेको रिजन्ड त्यो डिसिसन आयो कि आएन भन्ने कुरा हेर्नुपर्छ भन्ने कुरा गर्छन्। त्यही भएर रिजन डिसिसनको कुरा गर्छन् कि त्यो डिसिसन जुन आएको छ that is based on reason or not, तर्कसँग छ कि छैन। अब तर्क कुन तर्क ठिक कुन तर्क गलत त फेरि त्यो अर्को डिस्कसनको विषय त फेरि छँदैछ। तर्कसँग छ कि छैन भन्ने कुरा एउटा कुरा, तर तर्क त्यो तर्क सही थियो कि गलत थियो, अब त्यो सही हुनका लागि चाहिँ नेचरबाट गाइडेड हुनु पऱ्यो नि त, तब न सही हुन्छ भन्ने कुरा चाहिँ गरिन्छ। अब तर फेरि त्यो के हो, त्यसो भए त्यो कुन नेचर कुनवाला रुलबाट गाइड हुनुपर्छ त नेचरको भन्ने कुरा चाहिँ यो फेरि सधैँभरि यो भेग नै हुन्छ फेरि, किनभने स्ट्रिक्टली लेखिएको छैन नि त, सबै अलिखित कुराहरू छ अनि त्यो स्ट्रिक्ट हामी लेखिएको रूपमा चाहिँ यसको प्रेजेन्ट होस् भनेर चाह्यो भने हामी हुँदै हुँदैन। त्यो चाहेको कुन बेला हुन्छ भन्दाखेरि जब नेचुरल ल पछि रिभाइभल भएको छ, पछि चाहिँ अब जन राउल्सहरूले पछि फरक कन्सेप्टबाट नेचुरल ललाई एक्सप्लेन गरेका छन्, त्यहाँ चाहिँ बल्ल अनि ए यो पो रहेछ, देखिने कुरा त यो रहेछ नेचुरल लको भन्ने कुरा पछि फेरि हामी त्यहाँ चर्चा गर्छौँ। त्यही भएर अहिले चाहिँ के भन्दाखेरि एकदमै भेगनेसमै उनीहरूले चर्चा गरेका छन् नेचुरल ललाई भन्ने कुरा चाहिँ तपाईँले देख्नुहुन्छ। एरिस्टोटल पनि अब डिसिप्लिन अफ प्लेटो होइन, अब सक्रेट्स, प्लेटो, एरिस्टोटल एकअर्काका चाहिँ यिनीहरू गुरु चेला नै हुन्। Aristotle came out of the more logical interpretation of natural law. उनले चाहिँ नेचुरल लमा अझ बढी लजिकल इन्टरप्रिटेसन ल्याएका छन् एरिस्टोटलले। यहाँभन्दा अगाडिको ल्याएको इन्टरप्रिटेसनभन्दा अलिकति यिनको फरक छ, लजिकल छ। According to him a man is a part of nature in two ways. मान्छे यो नेचरको पार्ट हो, दुई तरिकाले हो। एउटा he is creation of God. पहिलो कुरा त उसको क्रिएसन नै गडबाट भएको छ, अब एकछिन छोडौँ, गड नभनौँ, नेचरबाटै भएको छ, क्रिएसनै नेचरबाट भएको छ। तपाईँलाई मलाई कसैले क्रिएट गराइदिएको छ र मेरो हात खुट्टा बनाएर त्यो अब कहिलेकाहीँ चाहिँ अब यसो हामी रोडमा गइयो भने कहीँ कुनै मान्छेको शालिग देख्यो भने त त्यो बनाएको शालिग हो, कसैले हात बनाइदियो, खुट्टा बनाइदियो, मुख बनाइदियो, यहीँ सिंहदरबार अगाडि तपाईँले शालिग देख्नुहुन्छ एउटा होइन, त्यो शालिग चाहिँ अब हेर्नुभयो भने त्यहाँ बनाइएको शालिग हो, त्यो क्रिएट गरिएको शालिग हो त्यो। तर तपाईँ र मलाई त कसैले क्रिएट गरेको होइन नि त। मेरो हात बनाउने काम, खुट्टा बनाउने काम, आँखा बनाउने काम, त्यसपछि रङ लगाइदिने काम कसैले त गरिदिएको होइन। यो कसरी आयो त? यो यस्तो अचम्म तरिकाको यो मान्छेको स्ट्रक्चर कसरी बन्यो त? सो यो चाहिँ नेचरले बनाएको हो पहिलो। अब नेचरले बनाएको एउटा आधारमा हामीले नेचुरललाई किन मान्नुपर्छ भन्ने आधार चाहिँ उनले दुईवटा गर्छन् कि एउटा म नेचरको क्रिएसन हो, प्रत्येक इन्डिभिजुअल नेचरको क्रिएसन हो एउटा। He possesses insight and reason which enable him to articulate his action. अर्को कुरा उसँग त्यस्तो खालको रिजनेबल त्यो क्यारेक्टर छ, त्यो रिजन बेस्ड क्यारेक्टर छ, जुन क्यारेक्टरले उसलाई सही के हो गलत के हो भनेर सिकाइदिन्छ। त्यो क्यारेक्टर पनि त कसै मान्छेले बनाइदिएको होइन नि त। तपाईँ जुन क्यारेक्टर छ तपाईँभित्र, त्यो क्यारेक्टर इनहेरेन्ट क्यारेक्टर हो, त्यो इनबर्न क्यारेक्टर हो, तपाईँ जन्मिसके पछाडि आएको क्यारेक्टर हो भने त्यो क्यारेक्टर त अथवा त्यो आइडेन्टिटी, त्यो एउटा एटिट्युड भनौँ न, त्यो कुनै कसैले डेभलप गराइदिएको हो र त्यो इनबर्न क्यारेक्टरहरू छ। अनि दुइटै कुरा, मान्छे आफै नेचरबाट बनेको छ अनि उसका मेजर क्यारेक्टर, उसको फन्डामेन्टल क्यारेक्टर पनि इनबर्न छ भने अब चाहिँ मान्छेले चाहिँ अब आफ्नो लागि आफैले कानुन बनाउनु पर्ने अवस्था आउने हो र। दुइटै कुराबाट चाहिँ ऊ नेचरबाट गाइडेड छ, उसको क्रिएसन पनि नेचरबाट गाइडेड छ, उसको चाहिँ एटिट्युड अथवा उसको चाहिँ क्यारेक्टर पनि नेचरबाट गाइडेड छ भने अब उसका बिहेभियरहरू चाहिँ मान्छेले बनाइदिनु पर्ने हो र। उसको बिहेभियर नै उसको क्रिएसनबाट गाइडेड छ, उसका बिहेभियरहरू उसको क्रिएसन र उसको चाहिँ एटिट्युडबाट गाइडेड छ भने त्यो उसको एटिट्युड र क्रिएसनबाट गाइडेड भएका बिहेभियरहरूलाई मान्छेले किन बनाइदिनु पर्यो? त्यो नेचरबाटै आउनुपर्ने हो भनेर अलिकति लजिकल इन्टरप्रिटेसन उनको आफ्नो देखिन्छ नेचुरल लमा। He define natural law as a reason unaffected by desires. त्यो रिजनमा आधारित हुनुपर्छ, व्यक्तिको आफ्नो डिजायरमा होइन। लको व्यक्तिले कानुन बनायो भने त ऊ आफ्नो डिजायरबाट गाइडेड हुन्छ नि। हिटलरले बनाउने कानुन त फुल्ली डिजायरबाट गाइडेड हुन्छ। अथवा कुनै अर्को एउटा शासक आयो भने जङ्गबहादुर राणाले बनाउने कानुन उसलाई जे डिजायर गर्छ नि उसले त्यो डिजायरबाट गाइडेड हुन्छ। त्यही भएर यदि हामीले कानुन बनाउँछ भने त्यो चाहिँ हामीले रिजनबाटै बनाउनुपर्छ, डिजायर त भोलि त उसको चाहिँ त्यो चेन्जेबल हुन्छ भन्ने कुरा चाहिँ उनले गर्छन्। Thus according to him the law of reason embodies the basic principle of justice and morality which were of universal validity and independent of time and place भनेर भन्छन्। Aristotle distinguished between distributive and corrective justice, who distinguished between डिस्ट्रिब्युटिभ एन्ड करेक्टिभ जस्टिस भनेर भन्ने सोध्न सक्छ कि which of the following jurist have distinguished between corrective and distributive justice, जहाँ चाहिँ उनले डिस्ट्रिब्युटिभ जस्टिस भनेको इक्वालिटी अफ अपर्च्युनिटीको कुरा गर्छन् भने करेक्टिभ भनेको रेमेडिजको कुरा गर्छन्, रेमिडियल जस्टिसको कुरा गर्छन् है। उनले चाहिँ जस्टिस दुई प्रकारका हुन्छन्, न्याय दुई प्रकारका हुन्छन्, एउटा चाहिँ डिस्ट्रिब्युटिभ न्याय हुन्छ, वितरणमुखी भनेर भन्छौँ, अर्को चाहिँ करेक्टिभ, त्यो चाहिँ रेमिडियल, त्यो करेक्सन, सुधारमुखी न्याय भन्छौँ है। त्यही भएर यदि यो कुरालाई चाहिँ उनले लगभग लगभग एरिस्टोटललाई हामीले एकदम नियो मार्क्सियन पनि भन्छौँ है, कहिलेकाहीँ मार्क्सियनको कन्सेप्ट पनि कता कता एरिस्टोटलमा देखिन्छ कि त्यो नियो मार्क्सियनको कन्सेप्ट पनि यहाँ देख्न सकिन्छ। त्यही भएर उनले काहीँ खास के भन्यो भन्दाखेरि जस्टिस त्यो बेलामा हुन्छ जब रिसोर्सको इक्वल डिस्ट्रिब्युसन हुन्छ। हेर्दाखेरि त्यो त कार्ल मार्क्सको जस्तो कन्सेप्ट देखिन्छ नि त, रिसोर्सको इक्वल डिस्ट्रिब्युसन गरेर सबैमा, त्यहाँ चाहिँ कोही इकोनोमिक डिफ्रेन्सेसहरू नल्याऊ भन्नेवाला कन्सेप्ट त खास कार्ल मार्क्सको। तर एरिस्टोटलले त्यो रिसोर्सको डिस्ट्रिब्युसन यसरी गर कि त्यो डिस्ट्रिब्युसनलाई चाहिँ मा चाहिँ इक्वालिटी होस् भन्ने कुरा गर्छन्। अर्को चाहिँ करेक्सन, जे कुरा चाहिँ इन्करेक्ट भएको छ त्यसमा चाहिँ करेक्सन लिएर आऊ, जे चाहिँ फल्ट भएको छ, जे क्राइम भएको छ त्यो क्राइमलाई रिड्युस गर, त्यसमा चाहिँ डिफ्रेन्ट प्रिन्सिपल्स अफ पनिसमेन्ट हुन सक्छन्। सो त्यो करेक्सनवाला प्रिन्सिपल्सबाट चाहिँ गाइडेड भएका छन् एरिस्टोटल। सो करेक्सनवाला जस्टिस र डिस्ट्रिब्युटिभवाला जस्टिसको कन्सेप्ट कसले दिएको हो? एरिस्टोटलले। तपाईँलाई अब्जेक्टिभ नै सोध्ने हो कि सब्जेक्टिभ मैले एरिस्टोटलको बारेमा लेख्नुहोस् भनेर सोध्दै सोध्दैन सब्जेक्टिभ, खालि उनको आइडिया पनि तपाईँहरूलाई सोध्ने हो अब्जेक्टिभ क्वेसनमा। सब्जेक्टिभ क्वेसनमा यो एरिस्टोटल, प्लेटो जे पढिरहेको छ हामी सब्जेक्टिभ क्वेसनको लागि पढिरहेको होइन, हामी अब्जेक्टिभमा भोलि कुनै पनि आइडिया सोध्न सक्छ कुनै पनि जुरिस्टको, त्यो चाहिँ हामीले जान्ने बनाउँ भनेर मात्र हामी डिस्कस गरिरहेको। In his Politics, Aristotle treats justice as political virtue. The state is regulated by the rules of justice भनेर चाहिँ उनले तर्क गर्छन्। He argued that natural law is emanated from human conscience and not up from human mind भनेर भन्छन्। एउटा चाहिँ उनले तर्क के गर्छन् भन्दाखेरि नेचुरल ल भनेको ह्युमन माइन्डबाट आएको ल होइन, यो मस्तिष्कबाट आएको ल होइन, कन्साइन्सबाट आएको, मनबाट आएको ल हो। निकोमेकियन एथिक्स भन्ने उनको किताब छ, कहिलेकाहीँ सोधिन सक्छ। यो चाहिँ निकोमेकियन एथिक्स भन्ने बुक कसले लेखेको? निकोमेकियन एथिक्स भन्ने बुक यो चाहिँ एरिस्टोटलले लेखेको है। सो अब हामी यस पछाडि लगभग एउटा रोमनको एउटा चाहिँ जुरिस्टको बारेमा पढ्छौँ, सिसेरोको बारेमा, अनि हामी रोकिन्छौँ। अब स्टोइक्सहरूले चाहिँ ग्रिक सिभिलाइजेसनमा जुन थ्योरी प्रोपाउन्ड गरेका थिए, अहिलेसम्मको हाम्रो चाहिँ अध्ययन लगभग यतिमा मात्र केन्द्रित थियो ग्रिक सिभिलाइजेसनमा भने। अब त्यसो भए पछि बिस्तारै यसको इन्फ्लुएन्स रोमन सिभिलाइजेसनमा पनि पर्न थालेको हो र केही हदसम्म पहिला चाहिँ ग्रिकबाट रोमनहरू इन्फ्लुएन्स भएको अनि रोमनको रिटन लबाट फेरि ग्रिकहरू इन्फ्लुएन्स भएको पनि छ, एकअर्काप्रति चाहिँ यिनीहरू इन्फ्लुएन्स नै भएका छन्। त्यही भएर Roman legal system, Roman did not confine their study of natural law theory merely on theoretical discussion. एउटा चाहिँ यिनीहरूमा फरक के भन्दाखेरि रोमनहरूले चाहिँ ग्रिकहरूले नेचुरल ललाई फिलोसफिकल आइडिया मात्र केन्द्रित गराए, फिलोसफिकल आइडिया मात्र। अहिलेसम्म हेर्दाखेरि फिलोसफी बाहेक केही देखिँदैन कि रोमन त्यो ग्रिकहरूको पुरै फुल फिलोसफी नै छ लको आइडियाको बारेमा, उनीहरूको फिलोसफिकल नलेज मात्र छ, एकदम दार्शनिक कुराहरू मात्र गरेका छन्, दार्शनिक कुराहरू मात्र गर्ने गरेका छन्, लिगल कुराहरू गरेका छैनन्। अब कतिपयले त्यो दार्शनिक कुराहरू गरेका थिए, तपाईँले लिगल भनेर बुझ्नु भएन, अनि तपाईँले लिगल भएर नबुझेको आधारमा चाहिँ तपाईँले लिगल कुराहरू गरेनन् भनेर भन्न मिल्छ र भन्ने पनि सोध्न सकिएला। तर के हो भन्दाखेरि यो चाहिँ हामीले भन्दा पनि कम्तीमा जो जुरिस्प्रुडेन्सका राइटरहरू छन्, अथरहरू छन्, उनीहरूले गरेको क्लेम हो। तपाईँ मैले गर्ने क्लेम त के हुनसक्छ र? तर जो चाहिँ राइटरहरू छन्, जो अथरहरू छन्, उनीहरूले त्यो क्लेम गरे कि अब जस्तो सिके एलेन पछिल्लो समयका जुरिस्टहरू हुन्, सिके एलेन अब अघि पनि हामीले रस्को पाउन्ड हेऱ्यौँ, पछि त्योभन्दा पछि यो चाहिँ 18th 19th सेन्चुरीतिर जुन जुरिस्टहरू आए, उनीहरूले जति पनि जुरिस्प्रुडेन्सका किताबहरू लेखे, जति पनि लका बारेमा उनीहरूले लेखे, उनीहरूले चाहिँ क्लेम गरे कि यो अब पढ्नु त पऱ्यो नि त, एउटा हिस्टोरिकल डेभलपमेन्टको आधारमा हामीले हेर्नु त पऱ्यो। त्यसो भए यो ग्रिकहरूले चाहिँ खासै लको कुरा चाहिँ यिनीहरूले धेरै गरेनन्, यिनीहरूले फिलोसफीको कुरा गरे अनि फिलोसफीमा पनि ल चाहिँ कहीँ एउटा आधारको रूपमा राखिदिए, उनीहरूले ललाई सेपरेट डिसिप्लिनको रूपमा कहिले पढ्दै पढेनन् भन्ने कुरा चाहिँ गरिएको हो कि। त्यही भएर Romans did not confine their, अब रोमनहरूले चाहिँ पछि के गरे भन्दाखेरि उनीहरूले नेचुरल ल भनेको खालि थ्योरिटिकल डिस्कसनमा मात्र उनले आधारित राखेनन्, but carried it further to give it a practical shape. उनीहरूले चाहिँ अलिकति प्र्याक्टिकल सेप दिने प्रयास गरे नेचुरल ललाई, transforming their rigid legal system into cosmopolitan living law भनेर अलिकति जुन रिजिड एकदमै लिगल सिस्टमलाई अथवा चाहिँ एकदम अनसिन, एकदमै त्यो कन्ट्रोभर्सियल अथवा भेग भनौँ, त्यो भेग अथवा कम्प्लेक्स जुन लिगल सिस्टमको क्रिएसन चाहिँ उसले गरे, ग्रिकहरूले गरे, त्यसलाई चाहिँ अलिकति सेप दिने काम चाहिँ यसलाई चाहिँ अलिकति लिभिङ ल अथवा त्यो एक्सेप्टेबल ल, हामीले सबैले मान्न सकिने ल, प्र्याक्टिकल ल भनेर चाहिँ यसको बारेमा व्याख्या गरेको पनि हो। पछि चाहिँ यो रोमन्सहरूले हो भनेर भनिन्छ। Natural law philosophy found an expression in the Roman legal system throughout division of Roman law into three distinct division. त्यो भनेको तिनवटा डिभिजनमा चाहिँ डिभाइड गरे यिनीहरूले ललाई अथवा जुरिस्प्रुडेन्सलाई तिनवटा डिभिजनमा डिभाइड गरे ललाई, अनि बल्ल यसको चाहिँ रियल एक्जिस्टेन्स अथवा चाहिँ यसको रियल मिनिङ चाहिँ यिनीहरूले कन्भे गरे भनेर भनिन्छ। त्यही भएर त्यो तिनवटा डिभिजन के थियो भन्दाखेरि रोमन लले गरेको जुस सिभिले, जुस जेन्टियम र जुस नेचुरले भनेर उनीहरूले डिभाइड गरे। त्यो किन डिभाइड गरे भन्दाखेरि त्यो चाहिँ त्यसमा एउटा सेप दिनका लागि, एउटा इजिनेस ल्याउनका लागि, लमा इजिनेस ल्याउनका लागि, लमा लिभिङ नेचर क्रिएट गर्नका लागि भनेको त्यो अपनत्व दिनका लागि र जनताले मानुन् भनेर भन्नका लागि, सबैभन्दा सजिलो जनताले सहज रूपमा प्रयोग गरून् भनेर भन्नका लागि, जनताका लागि ल हो भने जनताले इफेक्टिभली त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरून्। किन नेचुरल ल इम्प्लिमेन्ट गर्न सकिएन। नेचुरल ल यति दार्शनिक भएर बस्यो कि त्यो रियालिटी के हो भनेर अझै पनि हामीले चाहिँ त्यो देख्न सकिएन, त्यो पत्ता लगाउन सकिएन। त्यस कारण अलिकति रियल फर्म अफ लमा ल्याउने काम चाहिँ रोमनहरूले गरेका हुन् नेचुरल ललाई। र उनीहरूले ललाई डिभाइड गरे। उनीहरूले सुरुमा जस जेन्टियम, जस नेचुरल र जस सिभिले भनेर डिभाइड गरे। जस सिभिले भनेको चाहिँ applicable only to Roman citizen, एउटा यस्तो ल बनाए जुन चाहिँ रोमन सिटिजनलाई मात्र एप्लिकेबल होस्, त्यो लको त्यो ब्रान्च भनौँ न, त्यो ब्रान्च हो त्यो जुन चाहिँ रोमन सिटिजनका लागि एप्लिकेबल होस् भनेर जुस सिभिले भन्ने बनाए। त्यस पछाडि तपाईँले हेर्नुभयो भने जुस जेन्टियम भन्ने बनाए, त्यो चाहिँ govern to Romans as well as foreign, Roman र अरू फरेनहरूलाई चाहिँ गभर्न गर्नका लागि जुस जेन्टियम भन्ने उनीहरूले त्यो वाला ल पार्ट बनायो भने अर्को जुस नेचुरले भनेर चाहिँ that is the combined form of civil law and jus gentium law, अथवा जुस सिभिल र जुस जेन्टियमको चाहिँ कम्बाइन्ड फर्ममा चाहिँ जुस नेचुरल ल। नेचुरल ल त्यसबाट गाइडेड, नेचुरल लबाट गाइडेड हुनुपर्छ, तर ल चाहिँ सेपरेट हुनुपर्छ। एउटा रोमनहरूलाई अथवा चाहिँ इन्टरनल ल हुनुपर्छ अथवा सिभिल ल हुनुपर्छ अथवा चाहिँ त्यो कन्ट्रीभित्रको सिटिजनलाई गाइड गर्ने ल हुनुपर्छ एउटा, त्यसलाई चाहिँ उनले सिभिल ल भने जुस सिभिलले भनेर। अर्को चाहिँ जस जेन्टियम भनेर उनले चाहिँ एउटा अर्को इन्टरनेसनल ल, यसलाई इन्टरनेसनल ल पनि भन्न सकिन्छ, भित्र रोमन्सहरूलाई र रोमनभन्दा बाहिरका अरू इन्डिभिजुअललाई रेगुलेट गर्ने ल चाहिँ जस जेन्टियम हो। त्यो चाहिँ अहिलेको फर्ममा चाहिँ इन्टरनेसनल ल भनेर भन्दा पनि भयो, एउटा नेसनल ल अर्को इन्टरनेसनल ल भनेर भन्दा पनि भयो अहिले बुझ्नका लागि। र यिनीहरूको दुइटैको फाउन्डेसन चाहिँ नेचुरल लबाट हुनुपर्छ भन्नेसम्म चाहिँ अलिकति भए पनि यिनीहरूले छुट्याए। त्यही भएर कहिलेकाहीँ जुस सिभिलले चाहिँ म्यानमेड पनि हुनसक्छ भन्ने कुरालाई उनीहरूले ठाउँ दिए। नेचुरल लबाट चाहिँ आधारित हुनु पऱ्यो तर मान्छेले पनि बनाउन सक्छ भन्ने कुरालाई चाहिँ उनीहरूले अलिकति भए पनि आधार दिए। रोमन ल र मूलत रोमन लमा चाहिँ बढी इफोर्ट तपाईँले हेर्नुभयो भने सिसेरोको रहेको छ। सो सिसेरोको चाहिँ अलिकति बढी यसमा इफोर्ट छ, अरू प्रिएटर्सहरू पनि छन् यसमा, अरू अरू पनि छन् यसमा चाहिँ धेरै हेर्नुपर्ने। तपाईँले एउटा थाहा पाइराख्नुपर्ने कुरा चाहिँ यो कोड अफ जस्टिनियन पनि छ है भनेर चाहिँ याद गर्नु होला है। रोमन लमा एउटा जस्टिनियन कोड, जस्टिनियन भनेर चाहिँ एउटा उनको चाहिँ कर्पस जुरिस सिभिलिस भन्ने एउटा कोड छ कि उनले बनाएको, जस्टिनियनले बनाएको। रोमनका मान्छे अथवा त्यहाँको चाहिँ विद्वान हुन् जस्टिनियन भन्ने मान्छे। करिब 7th सेन्चुरीतिर तपाईँले हेर्नुभयो भने उनले एउटा कोड लेखेका छन् कि जस्टिनियन भन्ने मान्छेले 7th सेन्चुरीमा आएर एउटा कोड लेखेका छन्। तर कोड अफ 12 टेबल्स त त्यहाँभन्दा अगाडि नै बनिसकेको थियो। यो उनले आफैले पछि जस्टिनियनले लेखेको चाहिँ त्यो कोडको नाम चाहिँ कर्पस जुरिस सिभिलिस भन्ने हो है, कर्पस जुरिस सिभिलिस भन्ने। अब यो कोड भनेको के भन्दाखेरि यो कानुन हो भनेर बुझ्नुहोस्। कोड, त्यो कोडको नाम चाहिँ कर्पस जुरिस सिभिलिस भनेर जुन चाहिँ जस्टिनियन भनेर लेखे, त्यो कोड भनेको के भन्दाखेरि कानुन हो, त्यो संहिता। आजकल संसदले ऐन बनाउँछ नि होइन, अथवा चारवटा संहिताहरू बनाएको छ नि संसदले हाम्रो, त्यसरी संहिताबद्ध कानुन हो यो। त्यो संहिताबद्ध कानुनको काम चाहिँ जस्टिनियनले रोमनमा गरेका थिए। त्यही भएर यो कतिपयले यो पहिलो कोड पनि भन्छन् जस्टिनियनको कोड, तर 12 टेबल्स पनि त्यहाँभन्दा अगाडि छ। त्यहाँभन्दा अगाडि हामुराबी, कोड अफ हामुराबी पनि भन्छौँ हामी। सो अब यो विभिन्न कोडहरू थिए, त्यसमध्येको चाहिँ रोमन टाइमको एउटा कोड हो भनेर यसो तपाईँहरूले ख्याल गरेर राख्नु पछि सोधिहाल्यो भने। अब मार्कस टुलियस सिसेरो, सिसेरो यो चाहिँ रोमनको अन्तिम jurist. Cicero, he was a great Roman lawyer, statesman and orator. उनी रोमन लयर पनि थिए अनि चाहिँ स्टेट्सम्यान पनि थिए, त्यहाँको चाहिँ प्रशासनमा बसेका मान्छे पनि थिए उनी, एडमिनिस्ट्रेसनमा बसेका मान्छे र ओरेटर पनि थिए। उनले चाहिँ एउटा फिलोसफरको रूपमा भनौँ न, एउटा ओरेटरको रूपमा चाहिँ उनको चाहिँ त्यहाँ चाहिँ त्यसरी नाम प्रख्यात थियो। अकर्डिङ टु हिम उनले भनेको दुई तिनवटा कुराहरू चाहिँ इक्जाममा सोधिरहेको छ कि यहाँभन्दा अगाडि पनि statement. True law is the right reason in agreement with nature. साँच्चीकै ट्रु ल, सत्य कानुन भनेको that is the right reason, सत्य तर्क हो, that is in agreement अथवा that is dependent on the nature, it is of universal application, unchanging and everlasting भनेर चाहिँ उनले खास ल के हो, ट्रु ल वास्तवमा वास्तविक ल के हो भन्ने कुराको व्याख्या यिनले गरेका छन्। यो कसको स्टेटमेन्ट हो भनेर सोधिरहेको छ, योभन्दा अगाडि पनि सोधिरहेको छ तपाईँहरूलाई, टियुको इन्ट्रान्समा चाहिँ सोधिरहेको क्वेसन हो यो। अर्को, he express that we are slave of the law so that we may be free. हामी चाहिँ लको स्लेभ हो तर हामी कुनै बेला चाहिँ फ्री हुन्छौँ।
त्यो भनेको के भन्दाखेरि यिनले अहिले चाहिँ त्यो किन भनेका हुन् भन्दाखेरि त्यहाँ चाहिँ एउटा राज्यमा राजा छ, त्यो राजाले आफ्नो कानुन बनाएर हामीलाई स्लेभ बनाएको छ, उसले जे भन्यो हामीलाई त्यही मान्नुपर्ने बाध्यता बनाएको छ। तर जुन दिन हामी नेचुरल ललाई मान्छौँ अथवा चाहिँ एउटा युनिभर्सल ललाई मान्छौँ, त्यो दिन चाहिँ हामी त्यो राजाको अन्डरमा हुनु पर्दैन, हामी फ्री भएर जान्छौँ भन्ने तर्क गरेका हुन् कि उनले। त्यो we are the slave of the law so that we may free one day भनेर चाहिँ उनले तर्क गरेका छन्। यो स्टेटमेन्ट कसको भनेर सोधिरहेको हुन्छ, यो चाहिँ सिसेरोको है, स्टेटमेन्टै सोधिरहेको छ। अर्को natural law is backed by God itself भनेर चाहिँ उनले भन्छन्। उनले चाहिँ the Republic the laws भन्ने चाहिँ उनको आफ्नो पुस्तकमा चाहिँ natural law is backed by God itself भनेर भनिरहेका छन्। उनको बुक चाहिँ डी लेगिबस भन्ने उनको पुस्तकको नाम छ सिसेरोको, डी लेगिबस। यो पुस्तक कसको भनेर पनि सोध्न सक्छ है, who has written the book De Legibus भनेर पनि सोध्न सक्छ। ल अब यति कुराहरू जान्नुभयो भने केही एउटा ब्याकग्राउन्ड चाहिँ बन्छ नेचुरल ल, त्यो पनि एन्सियन्ट टाइममा। यो नेचुरल ल हामीले कहाँ पढ्यौँ? एन्सियन्ट टाइममा पढ्यौँ। अब नेचुरल ल मिडिएभल टाइम पिरियडमा कस्तो थियो यस पछाडि हेर्छौँ, अनि मोडर्न टाइममा कस्तो छ त्यो हेर्छौँ। सबै तपाईँहरूलाई चाहिँ इन डिटेल सोध्ने काम चाहिँ यो एन्सियन्टमा कस्तो थियो, मिडियममा कस्तो थियो भनेर सोध्दैन। तर तपाईँले पछि क्वेसन आउँछ what is ल, त्यो what is लमा चाहिँ तपाईँले यो सबै डेभलपमेन्टलाई लिएर आउने हो। यो भनेको नेचुरल लमा एन्सियन्ट टाइममा कसरी हेरियो, अर्को टाइममा कसरी हेरियो, त्यस पछाडि एनालिटिकल स्कुल अफ लले कसरी हेऱ्यो ललाई, अर्कोले कसरी हेऱ्यो भनेर तपाईँले what is ल भन्ने क्वेसनको आन्सर लेख्नलाई पनि यति डिटेलमा चाहिँ जानु परेन, थोरै थोरै यो पनि राख्नु पऱ्यो। What is ल भन्ने क्वेसनको सब्जेक्टिभ क्वेसनको आन्सर लेख्नलाई, अब्जेक्टिभ क्वेसनमा त भित्रबाट जुनसुकै ल जुरिस्टको पनि कन्सेप्ट सोध्न सक्ने भयो, त्यो हिसाबले चाहिँ तपाईँहरूले लिनु पर्ला। यो कस्तो भन्दाखेरि कन्टेन्टमा एउटा लिमिटेसन छ। अब तर क्वेसन अब मैले यहाँबाट जुन फ्रेम गर्छु नि तपाईँहरूलाई, त्यो क्वेसनमा चाहिँ लिमिटेसन हुँदैन, त्यो चाहिँ अनलिमिटेसन हुन्छ। नेचुरल लबाट मैले क्वेसन सोद्धाखेरि मैले यसमा नभएका मैले आइडियाहरू पनि यो कसले भनेको भनेर तपाईँलाई सोध्न सक्छु, त्यो चाहिँ अर्को दिन। त्यो भनेको कस्तो भन्नुहुन्छ भने त्यो भनेको के भन्दाखेरि तपाईँ घर जानुहोस्, घर गएर त्यो जुरिस्प्रुडेन्समा बुकमा नेचुरल लको बारेमा जहाँ जहाँ जे जे लेखाएको छ सबै पढ्ने प्रयास गर्नुहोस्। यो नोटलाई पनि आधार मान्नुहोस्। पढ्दाखेरि लिमिटेसन नगर्नुहोस्, आन्सर लेख्दाखेरि लिमिटेसन गर्ने हो कि आफूलाई नलेजमा के मैले कति पढौँ भनेर तपाईँलाई लाग्छ भने पढ्दाखेरि जति पनि पढ्दा हुन्छ, जति पनि पढ्दा बिग्रिँदैन। जुरिस्प्रुडेन्सको किताब पढ्नुहोस्, एकपल्ट पढ्नुहोस्, दुईपल्ट पढ्नुहोस्। मैले फेरि पनि भने इन्डियन जुरिस्प्रुडेन्सको किताब पनि किन्नुहोस्, आजै बेलुका किन्नुहोस्, भोलि सकेसम्म क्लासमै लिएर आउनुहोस्। क्लासमा ल्याउँदाखेरि कम्तीमा हामीले यो टपिक पढिरहँदाखेरि तपाईँले अगाडि किताब खोल्नुहोस्, त्यसले अरू के फर्दर यो कुरा पनि केही गरेको छ कि त्यो पनि अन्डरलाइन गर्नुहोस्। र त्यो पेन्सिलले र त्यो जुरिस्प्रुडेन्सको किताब एउटा किन्नुहोस्। कुनै अरू त्यो प्रिपरेसन किताब भनेर कुनै सब्जेक्टिभ बुक किन्न पर्दैन, अब्जेक्टिभ बुक यहीँबाट पाइहाल्छ। सब्जेक्टिभको लागि तपाईँले चाहिँ एउटा जुरिस्प्रुडेन्स किनेर त्यसैबाट अन्डरलाइन गरेर त्यसैबाट पढ्ने कि, अनि बरु नोट बनाउँछ भने त्यसैबाट त्यही बुकबाट नोट बनाउने, बरु त्यो बुकलाई आधार मान्ने, यो मेरो नोटलाई आधार मान्ने, अनि आफूले नोट बनाउने, आफूलाई याद गर्नु छ भने। त्यही भएर पढ्दाखेरि चाहिँ अब नेचुरल स्कुल अफ ल, अब यो नेचुरल स्कुल अफ ल मैले सक्दै गर्दाखेरि तपाईँलाई नेचुरल स्कुल अफ ल सबै आउँछ भन्ने चाहिँ मेरो अजम्सन हो कि। सो त्यही भएर आज गएर एकचोटि natural law in Greek time period चाहिँ मजाले पढ्नुहोस्, अथवा चाहिँ एन्सियन्ट टाइम पिरियड, नेचुरल लको एन्सियन्ट टाइम पिरियडमा चाहिँ त्यसको अवस्था के छ, त्यसैको आधारमा म भोलि क्वेसनहरू तयार गर्छु फेरि आजको गरे जस्तै। अनि त्यो सबै क्वेसनको चाहिँ आन्सर आउनु पऱ्यो, अनि हामी अगाडि बढ्दै जान्छौँ है। सबैले पढ्नु पऱ्यो त्यो फेरि। अब भोलि चाहिँ यसरी क्वेसनको आन्सर आउँदैन भन्न पाइन्न नि, आज सबैले पढाएको छ नि होइन। भोलि नयाँ मान्छे आयो भने चाहिँ छुट्टै कुरा हो, तर आजको मान्छे फेरि भोलि रिपिट भयो भने त उसलाई त त्यो क्वेसनको आन्सर आउनु पऱ्यो। यो कन्टेन्ट मैले वाट्सएपमा पठाइदिन्छु, वाट्सएप ग्रुपमै तपाईँहरू सबैजना हुनुहुन्छ हुन्न भने बाहिरबाट अहिले वाट्सएप ग्रुपमा जोइन गराएर जानुहोस्। अनि वाट्सएप ग्रुपमा आइसक्छ एकछिन पछाडि घर गएर खाना खाएर अनि त्यस पछाडि यो रिभाइज गर्नुहोस् है। ओके, एनी क्वेसन्स? हुन्छ, त्यहाँ बाहिर रेडी छ। अब्जेक्टिभ हुन्छ। सो अब्जेक्टिभ गरौँ अनि त्यस पछाडि छुट्यौँला है त। ल, यो कन्टेन्टमा लिएर केही क्वेसन्सहरू, अनलाइनमा भएका साथीहरूको केही क्वेसन्स?